Hello everyone, welcome to day 22 of our 20 days C programming class. So today we will continue with the remaining part of file handling in C programming. So yesterday we were discussing our lab 10 of this lab manual, and we completed questions up to question number 3, right? So today we are left with two questions, and we will discuss other examples from you people or any other topics you wanted to discuss. So let's continue with this question number 4. So everyone please read this question number 4. And in this we have been given some hint ki fprintf and fscanf हरू युज गर्नु छ, राइट? सो हिजो हामीले जुन पनिमा रिड गरिरहेको थियौँ या राइट गरिरहेको थियौँ, के गरेको थियौँ? F gets, f get c अनि f puts हरू युज गरेको थियौँ, राइट? सो हाम्रो printf र scanf जुन नर्मल कन्सोल स्क्रिनको लागि इनपुट र आउटपुटको लागि छ, त्यसकै करेस्पोन्डिङ फाइल ह्यान्डलिङमा पनि के छ हाम्रो f puts र सरी f printf र f scanf, right? So तीहरूलाई हामीले कसरी युज गर्ने त्यसको सिन्टेक्समा मेन फोकस गर्नुपर्नेछ। So we will see example for it. So हाम्रो आजको क्वेसन नम्बर जुन 4 छ डिस्कस गर्नुपर्ने, त्यो यहाँ यस्तो रहेछ। So this is our question number 4, please read it. So this question is asking us to what? Write name, age, height of a person into a file person.txt. So in file handling, let me just give some overview. हाम्रो फाइल ह्यान्डलिङ जुन सी प्रोग्रामिङमा छ नि, फाइल ह्यान्डलिङमा के हुन्छ, फाइलमा हामीले कुनै एउटा फाइल हुन्छ नि जुन हैन टीएक्सटी फाइल, हाम्रो एउटा मानौ न अहिलेको केसमा के भनेछ person.txt, right? So person.txt एउटा फाइल होला। और के हुन सक्छ हाम्रो सी प्रोग्रामिङमा दुईटा फाइलसँग हामी डिल गर्छौँ, और अर्को फाइल पनि टाइप के हुन सक्छ पर्सन डट, पर्सन त मतलब त्यो फाइलको नाम हो र डट टीएक्सटी के हो, एक्सटेन्सन हो। त्यस्तै अर्को एक्सटेन्सन हुन सक्छ dot bin. So there are two extension of files we have to deal in C programming, those are dot txt files and dot bin file, ठिक छ। सो हाम्रो कुनै पनि फाइलमा रिड या राइट गर्नको लागि, फाइलबाट रिड गर्न या राइट गर्नलाई के गर्नुपर्छ, हाम्रो फाइलमा के के अपरेसनहरू हुन सक्छन्, अपरेसन्स, यो हिजोको म रिभाइज गरिदिरहेको छु है। अपरेसन्स के पनि हुन सक्छन् भन्नुहोस् त राशि, तीनवटा अपरेसन्स हाम्रो फाइलमा के के अपरेसन हामी गर्न सक्छौँ, राइट? अलरेडी केही कन्टेन्ट छ भने रिड गर्न सकिन्छ, अदरवाइज राइट। अर्को एपेन्ड, एपेन्ड गर्नु भनेको अपडेट गर्ने जस्तै भयो, ठिक छ, राइट। सो हाम्रो तीनवटा अपरेसन गर्छौँ। सो यो तीनवटा अपरेसन्सलाई नि हामी मोड मतलब फाइल खोल्दा यो मेन्सन गर्नुपर्छ। सो मोड अफ फाइल हैन, कुन मोडमा हामी फाइल खोल्नेवाला छौँ। सो रिड मोडको लागि जब हुन्छ नि, अनि अर्को पनि कुरा के ख्याल गर्नुपर्ने छ, there are two types of files, right? एउटा छ टेक्स्ट फाइल, डट टिएक्सटी वाला टेक्स्ट फाइल भन्छ, डट टिएक्सटी एक्सटेन्सन, राइट? यो डट टिएक्सटी एक्सटेन्सन हुन्छ लास्टमा, यहाँ हेर्नुहोस् त तलतिर डट टिएक्सटी छ नि। त्यस्तै अर्को हुन्छ हाम्रो बाइनरी फाइल, दुईटा किसिमको फाइल हुन्छ binary file. So dot bin यसको एक्सटेन्सन हुन्छ, यो हिजोको रिभिजन हो है। सो डट बिआइएन एक्सटेन्सन हुन्छ एउटा, अनि एउटा टेक्स्ट। सो टेक्स्टमा तपाईँ जुन डेटाहरू सेभ हुन्छ नि, त्यो आस्की आफ्नो आस्कीको फर्ममा सेभ हुन्छ खासमा, तर हामी हेर्दाखेरि टेक्स्ट नै देखिन्छ, तर आफ्टर अल आस्कीको फर्ममा सेभ हुन्छ। र बाइनरीवाला हुन्छ नि, सबै जुन बाइनरी फाइल हुन्छ हामी जे पनि लेख्छौँ आफ्नो टेक्स्ट कन्टेन्टहरू, त्यो सबै 0101 को फर्ममा इन्टरनली सेभ हुन्छन्, ठिक छ। त्यहाँ फाइल खुल्नै सक्दैन। र बाइनरी फाइलहरू हामी जस्ट प्रोग्रामको हेल्पले मतलब ओपन गर्छौँ र त्यसबाट रिड गर्छौँ या त्यसमा राइट गर्छौँ, त्यो यत्तिकै नर्मली खुल्दैन। तर टेक्स्ट फाइल जुन छ हामी कुनै एउटा एडिटरको हेल्पले खोलेर उसको कन्टेन्टहरू रिड गर्न सक्छौँ या आफैले पनि त्यसमा कन्टेन्टहरू राइट पनि गर्न सक्छौँ, राइट? सो हाम्रो रिड गर्नलाई के मोड दिनुपर्छ बाइनरी फाइलको लागि, थाहा छ कसैलाई? R, right, R रिडको लागि are, good, right. So बाइनरीको लागि आरबी, ठिक छ। त्यस्तै छ हाम्रो राइटको लागि टेक्स्ट फाइलको लागि डब्लु मोड दिनुपर्छ हैन। सो डब्लुलाई सिङ्गल कोट डबल कोटमा त्यहाँ दिले चल्छ, हेर्नु होला सिन्टेक्स। सो हामी डिस्कस कोड अहिले लेख्छौँ भने त्यहाँ हेर्नुहुन्छ। सिमिलरली राइट गरिरहेछौँ र बाइनरी फाइलमा राइट गरिरहेछौँ भने हामी डब्लुबी दिनुपर्छ, ठिक छ। या बाइनरी फाइलबाट रिड गरेछ भने आरबी दिनुपर्छ। सिमिलरली एपेन्ड गरेछ भने ए दिनुपर्छ हाम्रो मोड, होइन। अनि बाइनरी फाइलमा एपेन्ड गरेछ भने एबी दिनुपर्छ। It's simple, मतलब होइन, कमन रुल छ नि, मात्र बिबी बाइनरी आयो भने बिबी बिबी थप्यो, होइन, एबी। सो यो भयो हाम्रो, होइन। सो यो अब फाइलहरू हामी ओपन, कुनै पनि फाइल नि रिड गर्न होस् या तिनवटै अपरेसनमा केही पनि गर्नलाई पहिला के गर्नु पर्यो? त्यो फाइललाई ओपन गर्नु पर्यो, राइट। सो हामी ओपन गर्नभन्दा अगाडि नि त्यो ओपन गरेर के एउटा पोइन्टर भन्ने हामी क्रिएट गर्छौँ। सो फाइल भन्ने एउटा पोइन्टर हुन्छ, यो म्याक्रो हो। सो फाइल पोइन्टर यो यसरी दिन्छौँ, यो दिनै पर्छ है कुनै पनि फाइल। अनि एउटा फाइल पोइन्टर एपिटिआर या केही आफ्नो यो भेरिएबलको नाम जस्तै आफूले यो दिने, ठिक छ। सो यो दिनै पर्छ, यो जुन मैले रातोले अन्डरलाइन गरेको छु नि यो कम्पलसरी दिनै पर्छ फाइल पोइन्टरको अगाडि। र यो तपाईँले हरदम यो एपिटिआर नै हुन सक्दैन, यो कहिलेकाहीँ यो पोइन्टरको नाम आफूले तपाईँले चुज गर्नुहुन्छ। So this is like you can choose, होइन, you can choose. र अर्कोवाला जुन छ उतातिरको लेफ्टतिरको त्यो कम्पलसरी त्यो हुन्छ। त्यसपछि हाम्रो एपिटिआर यो फाइल पोइन्टर भयो। यो फाइल पोइन्टरमा हामी के गर्छौँ, एउटा कुनै पनि जुन फाइल ओपन गर्नु छ नि, सो एफ ओपन भन्ने एउटा फङ्सन छ, सो त्यसको हेल्पले हामी फाइल ओपन गर्छौँ। र एफ ओपन जुन फङ्सन छ त्यो चाहिँ एउटा के हो, यसमा आर्गुमेन्ट चाहिन्छ दुईटा। सो यसले दुईटा आर्गुमेन्ट लिन्छ। फर्स्ट आर्गुमेन्ट उसको के हुन्छ, फाइल नेम। जुन यसको फर्स्ट आर्गुमेन्ट हुन्छ नि त्यो फाइल नेम हुन्छ, और फाइल पाथ होइन, और फाइल नेम। अगर कोड भएकै ठाउँमा छ भने मात्र फाइल नेम दिँदा भयो, ठिक छ। सो तर कोड हाम्रो जुन सी प्रोग्रामिङको कोड छ, यो अहिले लेखिरहेको कोड र त्यो फाइल अन्त छ भने कम्प्लिट पाथ दिनुपर्छ, ठिक छ। अदरवाइज कसरी थाहा हुन्छ कि कुन लोकेसनमा छ कुन लोकेसनमा छ, राइट। बाई डिफल्ट उसले जुन ठाउँमा कोड छ त्यही ठाउँमा त्यो फाइल छ भने जस्ट फाइल नेम दिँदा भयो। Are people getting my point? So file name भनौँ न केही होला होइन, राम डट होइन टिएक्सटी। र यसलाई अब तपाईँले राइट मोडमा ओपन गर्नु भइरहेछ भने यहाँ के दिनुपर्छ, यो चाहिँ फाइल पाथ या फाइल नेम दिनुपर्छ र यो भनेको मोड अफ ओपनिङ, ठिक छ। सो यो कुन मोडमा ओपन गर्नु भइरहेछ, बाई the त्यो फाइलमा राइटिङको लागि ओपन गर्नु भइरहेछ भने डब्लु दिनुपर्छ यहाँ, ठिक छ। र कुनै पनि फाइल रिड या राइट गर्नु छ भने उसलाई ओपन गर्नु पर्यो र आफ्नो रिड राइट गर्ने केही फङ्सनालिटीहरू छन् होइन। जस्तो हाम्रो नर्मल कन्सोलमा के के रुलहरू थियो, कन्सोलमा रिड गर्नलाई के के फङ्सनहरू थियो राशि बहिनी भन्नुहोस् त? गेट्स थियो, अर्को स्क्यानएफ, गुड, अरू पनि छन् भन्नुहोस् त, अरू पनि याद छ कसैलाई? गेट सिएचहरू पनि थियो, गेट सिएचएआर पनि छ, हो कि नै? अनि गेट सिएचई पनि छ, हो कि नै? सो यो डिफ्रेन्ट डिफ्रेन्ट छन्, राइट। सिमिलरली यो रिड गर्नको लागि भयो। राइट गर्नको लागि के के छ सी प्रोग्रामिङमा, I mean normally console स्क्रिनमा राइटको लागि के के थियो? पुट्स छ, राइट। पुट्स भन्ने फङ्सन छ एउटा, एउटा भयो प्रिन्टएफ, त्यसपछि पुट सिएचएआर पनि छ, मतलब छन् होइन। पुट सिएच करस्पोन्डिङ जे जे रिड छन् त्यसको राइट पनि छ। सो यो हाम्रो जुन अहिले ग्रिनमा मैले लेखेँ नि, यो सबै के छ कन्सोलमा हाम्रो एउटा रिड गर्ने एउटा राइट गर्ने। यसैमा ठ्याक्कै नि हामी अब के काम के कुरा डिल गरेको थियौँ, फाइल ह्यान्डलिङसँग, right. We are dealing with file handling, right. So file handling केले कुन लेटरले स्टार्ट हुन्छ, हिन्टको लागि हेर्नुहोस् त, एफ। सो अब जे पनि रिड गर्नु छ नि होइन, सो सेम फङ्सनहरू हुन्छ र हल्का बिचमा उसको सिन्टेक्स फरक हुन्छ, तर नाम चाहिँ फङ्सन के हुन्छ, एफ गेट्स, ठिक छ। रिड गर्नलाई एउटा भयो एफ गेट्स, त्यस्तै अर्को पनि के हुन्छ एफ गेट सिएच होइन, अर्को के हुन्छ एफ स्क्यान एफ, ठ्याक्कै स्क्यान एफको अगाडि एफ थपियो र हल्का सिन्टेक्समा पनि फरक छ, म त्यो सिकाउँछु। यो रिड गर्नलाई अरू पनि छन्, मतलब करस्पोन्डिङ त्यसको। सिमिलरली हाम्रो राइट गर्नलाई होइन, राइट गर्नलाई के के फङ्सन छन् फाइल ह्यान्डलिङको केसमा, एफ पुट्स, हो कि नै? त्यहाँ पुट्स थियो कन्सोलमा, सो अहिले के आयो एफ आयो त्यसको अगाडि, जस्ट यो टाँसिएर हो एउटै वर्डमा एफ पुट्स, त्यसपछि एफ प्रिन्ट एफ, हो कि नै, एन्ड सो अन, ठिक छ। सो यो हाम्रो फाइल ह्यान्डलिङको केसमा त्यसको एफ एफ अगाडि आएर त्यसको सिन्टेक्सहरू छन्। सो हामीले आज चाहिँ के गर्ने पर्ने हो हामीले, र यो हाम्रो हेर्नुहोस् पहिला हामीले के गर्यौँ? कुनै पनि फाइल ह्यान्डलिङमा पहिला हेऱ्यौँ फाइल कस्तो कस्तो हाम्रो डिल गरिन्छ, राइट? सो यो राइट, रिड, राइट, एपेन्ड मोडहरू छ र तपाईँको आवश्यकता अनुसार नि होइन, म रिड मोडमा खोलेँ तर नि त्यसमा म केही राइट पनि गर्न चाहन्छु भने यहाँ अर्को पनि मोड हुँदो रहेछ आर प्लस, ठिक छ? र टेक्स्ट फाइलको लागि हो भने आर प्लस होइन, डट टिएक्सटी फाइल छ भने आर प्लस मात्र, तर तपाईँको डट बिआइएन फाइल छ भने के हुन्छ? रिड राइट दुवै गर्न मन छ तपाईँलाई, पहिला रिड पनि गरिहाल्नुहुन्छ उसकोमा अलरेडी भएको कन्टेन्ट र त्यसमा केही होइन राइट पनि गर्न मन छ भने what you can do? RB plus. RB plus mode हुन्छ कुन? बाइनरीको रिड राइट दुवै गर्नलाई, यो टेक्स्ट फाइलको रिड गर्नलाई। सिमिलरली तपाईँको राइट गर्नु छ तर राइट मोडमा एउटा डब्लु प्लस छ, राइट? सो डब्लु प्लस छ र आर प्लस छ। यो डब्लु प्लसले पनि रिड र राइट दुवै गर्छ, तर त्यसो भए आर प्लस र डब्लु प्लसमा फरक के त? के छ फरक कुबेर भाइ भन्नुहोस् त? राइट हो, फरक त्यही हो, केयर गर्नुपर्ने त्यही हो। राइटवालामा के गरिदिन्छ नि, अलरेडी छ या छैन उसलाई बाल छैन भए पनि ओभरराइट गरिदिने हो, पहिलाको हराएर जान्छ, राइट? त्यसो भए त्यो पहिला भएको र नभएकोमा मतलब हामीले खासै सिग्निफिकेन्सै भएन, राइट? ए डब्लु प्लसमा। तर आर प्लसमा चाहिँ के हुन्छ, अलरेडी छ भने मात्र त्यो आर प्लस हुन्छ होइन, छैन भने त्यो हुँदैन। तर छ भने त्यो ओभरराइट गर्दैन, पहिलाको हराएर जाँदैन कन्टेन्ट, राइट? हो नि कुबेर भाइ? हिजो हामी प्र्याक्टिकल पनि हेरेको थियौँ यसको। र त्यस्तै हाम्रो ए प्लस मोड छ। ए प्लसले के गर्छ? एले के गर्थ्यो? ए एपेन्ड मोडले एउटा फाइल अलरेडी छ भने उसमा एपेन्ड गर्थ्यो, राइट? छैन भने के गर्थ्यो? आफूले क्रिएट गरेर र त्यो कुरा ब्ल्याङ्क फाइलमा एपेन्ड गरे जस्तो भयो नि त, हो कि नै? सिमिलरली ए प्लसले के गर्छ? एपेन्डमा मतलब एउटा फाइल अलरेडी छ भने त्यसलाई अलरेडी भएको फाइल खोल्छ र त्यसमा ओभरराइट गर्छ कि एपेन्ड गर्छ? ओभरराइट एपेन्ड गर्छ, राइट? र यसमा रिड पनि गर्न पायो, ठिक छ? ए प्लसमा नि रिड पनि गर्न पायो, हो कि नै? रिड र एपेन्ड दुवै हुन्छ। सिमिलरली एबी प्लस यहाँ हुन्छ बाइनरीको लागि, एबी प्लस, ठिक छ? सो there are these, मतलब यो आसान छ, जस्ट रिडको लागि आर, राइटको लागि डब्लु र एपेन्डको लागि ए सम्झिनुहोस्। त्यसपछि बाइनरी छ भने बिबिबी थपियो होइन, र read write operation, read write operation, append write, append read operation गर्नु छ भने प्लस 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 थपियो करस्पोन्डिङ टेक्स्ट र बाइनरीमा। So these are the modes होइन। कतिवटा मोड्स भयो? 12वटा मोड भयो फाइलको ओपन गर्ने, राइट? र त्यो मोड कहाँ पास गर्ने हो? यी मैले दिएका कुराहरू कहाँ पास गर्ने भाइ बहिनी हो? यहाँ आवश्यकता अनुसार जुन मोड जुन कामको लागि गर्नुभएको छ त्यो मोड त्यहाँ मेन्सन गर्नु होला। र त्यो फर्स्ट आर्गुमेन्ट जहिले पनि फाइल नेम या फाइल पाथ हुन्छ, ठिक छ? त्यसपछि फाइल ओपन गर्नुभयो र हामी रिड राइट जे गर्नुपर्ने हो त्यो फङ्सनालिटी युज गरेर यो होइन, यी फङ्सनालिटीहरू रिड राइटको जुन छन् होइन, सो यो कामहरू गरेर तपाईँले के गरिदिनु होला, त्यो फङ्सनालिटी यहाँ हुन्छ होइन, ठिक ठ्याक्कै। त्यसपछि फाइलको अब काम सकियो, सो सकेपछि के गर्नुपर्छ? फाइललाई क्लोज गर्नुपर्छ। सो एफ क्लोज, र त्यो फाइल कसरी क्लोज हुन्छ? त्यो फाइललाई कुन पोइन्टरले पोइन्ट गरेको छ, यो जुन पोइन्टरले पोइन्ट गरेको छ नि त्यो पोइन्टर यहाँ एफ क्लोजमा पास गर्नुपर्छ। सो अहिलेको केसमा एफपिटिआर हाम्रो पोइन्टरको नाम छ यसरी। सो कुनै पनि फाइल हामी तपाईँले जेनरल कमन सेन्स पनि लाउन सक्नुहुन्छ। कुनै पनि फाइलबाट कन्टेन्ट रिड या राइट गर्नु छ भने firstly we need to open it, right? Then we do the our operation, read yeah right गर्नु जे पर्नु गर्नुपर्ने छ, त्यसपछि लास्टमा क्लोज गर्नु होला, ठिक छ? This is a very good practice to close the file. Even if you don't close in compiler it will run, but त्यो केसमा मेमोरी करप्ट हुने चान्स हुन्छ, त्यो फाइल करप्ट हुने चान्स हुन्छ, ठिक छ? So it's very good practice to close. र इभन त्यो मिस गर्नुभयो भने इक्जाममा मार्क्स पनि कट्ने चलन हुन्छ, किनकि एफ ओपनको पेयर जस्तै यो एफ क्लोज, जतिवटा एफ ओपन हुन्छ जतिवटा एफ क्लोज हुनैपर्छ, ठिक छ? र अर्को कुरा यहाँ जुन हाम्रो छ नि, बाई the way open गर्दाखेरि हाम्रो यो एफ ओपन जुन फङ्सन छ नि त्यसले दुईवटा आर्गुमेन्ट लिइरहेछ, राइट? एफ ओपन जुन फङ्सन छ दुईवटा इनपुट लिन्छ र एउटा आउटपुट दिन्छ। It takes के टु इनपुट्स होइन, इनपुट्स दुईवटा लिए यसले र एउटा आउटपुट दिन्छ। आउटपुट के दिइरहेछ? एउटा पोइन्टर। सो पोइन्टर हामी कहाँ स्टोर गरेछौँ अहिले हालको लागि एफपिटिआरमा। सो हामी यो पोइन्टरमा चेक गर्छौँ, यदि यो पोइन्टरको भ्यालु नल छ भने हामी आफूले चाहेको अपरेसन फर्दर गर्न सक्दैनौँ। पोइन्टरको भ्यालु जुन एफ ओपनले एउटा आउटपुट दिन्छ फाइल पोइन्टर, त्यो पोइन्टरको भ्यालु नल छ भने we cannot proceed for reading or writing.
र नल छैन भने we can go for what? Read, write या अपेन्ड, जुन हामीलाई गर्नु छ त्यो हामी गर्न प्रोसिड गर्न सक्छौँ। तर यदि त्यो पोइन्टरको भ्यालु नल छ भने जस्ट स्टप अनि एक्जिट गरिदेऊ त्यहाँबाट, ठिक छ। सो हिजोको भिडियो हेर्नुहुन्छ भने यहीँ हामी कामहरू गरेका थियौँ। So now let's move to our question number this 4। So question number 4 read गरौँ सबैले। के छ? Write name, age, height of a person into a data file person.txt and read it, हैन? Read it. यतिसम्म क्वेसन हो, क्वेसन यतिसम्म मात्र हो। र बाँकी त्यो ब्राकेटमा जुन दिएछ नि त्यो के हो? खासमा हामीलाई हिन्ट हो कि यसको लागि यो अपरेसन गर्नलाई तपाईँले के गर्न सक्नुहुन्छ, यो एभाइलेबल फङ्सन छ, त्यो फङ्सनलाई युज गर्न सक्नुहुन्छ, ठिक छ। सो मानौ मैले यहीँ अहिले हाम्रो व्हाइट बोर्ड मतलब कोड ब्लकमा पनि कोड लेखौँला, तर for now just let's try writing this code here. So यसको लागि के गर्न सकिन्छ, एउटा ह्यास इन्क्लुड, हैन, एज युजुअल हामी हेडर फाइल stdio.h include गर्नै पर्यो। सो यो हाम्रो स्ट्यान्डर्ड इनपुट आउटपुटको लागि भयो। त्यसपछि हाम्रो मेन फङ्सन बनाऊँ। मेन फङ्सनको हाम्रो बडी यो कर्ली ब्राकेट ओपन, हैन। त्यसपछि के गर्ने हामीले के गर्नु छ, name, age, height of a person into a text file. So हामी पहिला नेम रिड गर्नलाई, हैन, एउटा भेरिएबल बनाइहालौँ। केमा नेम कुन टाइपको हुन्छ भाइ बहिनी हो? क्यार के नेम कुन टाइपको भेरिएबल डिक्लेयर गर्दा बेटर हुन्छ? Character array, right. So char अनि नेम भन्ने एउटा मानौँ न 20 लेटरको हामी एउटा क्यारेक्टर एरे बनाइदिउँ। त्यसपछि एज कस्तो टाइपको डेटा होला भाइ बहिनी हो? एज कुन टाइपको डेटा राख्दा ठिक भयो? Int, great. एजलाई त हामी 2.5 यो त्यो भन्दैनौँ, एज न्युमेरिकल भ्यालु नै जहिले भनेर आउँछौँ, पोजिटिभ इन्टिजर, होइन। त्यसपछि हाइट हाम्रो कुन कुन टाइपको राख्दा भयो? कुन टाइपको राख्दा आफ्नो लजिक भन्नुहोस्। फ्लोट, फ्लोट हामी भन्न सक्छौँ, फ्लोट हाइट, ठिक छ। सो यो चाहिएको हामीले भेरिएबलहरू भयो। अब यो भेरिएबलहरूलाई तपाईँ युजरबाट लिनुहुन्छ या ठाउँको ठाउँ इनिसियलाइज गर्नुहुन्छ, एज your choice, होइन। किनकि त्यहाँ भने छैन फाइल क्वेसनमा, मतलब भने छैन कि युजरबाट रिड गर कि कहाँ गर, किनकि उसको अहिले टार्गेट छ फाइल ह्यान्डलिङमा फोकस छ। यो क्वेसनको मेजर फोकस छ अहिले फाइल ह्यान्डलिङमा। So as per your wish you can do scanf also, or you can simply initialize these values here itself. So let's do scanf if you want, or you can just initialize it, ठिक छ। सो हामी मानौँ न यो चारवटै भ्यालु हामी scanf printf गरेर रिड गऱ्यौँ है, मैले त्यो पार्ट स्किप गरेँ है, ठिक छ। यो हाम्रो कन्सोलबाट टेकिङ इनपुट गर्ने काम हामी गरिसक्यौँ, ठिक छ नि। कोडमा चाहिँ म यहाँ देखाउँछु, अहिले टाइम सेभ गर्नलाई मैले यहाँ चाहिँ टेकिङ इनपुटवाला पार्ट मैले स्किप गरेँ। त्यसपछि फर्दर हाम्रो कोड यहाँ आउँछ। त्यसपछि हामी के गर्नु पर्यो, जुन इनपुटले छौँ नेममा आइसक्यो होला, नेम, एज, हाइट। अब यसलाई के गर्नु पर्यो, हामीले एउटा फाइलमा लेख्नु पर्यो। सो फाइल लेख्नलाई फाइललाई पहिला के गर्नु पर्यो, ओपन गर्नु पर्यो। सो ओपन गर्नुभन्दा अगाडि त्यसलाई एउटा फाइल पोइन्टर हामीले इनिसियलाइज गर्नुपर्ने हुन्छ। सो फाइल पोइन्टर कसरी क्रिएट गर्ने, FILE लेख्नै पर्यो, FILE क्यापिटलमा, त्यसपछि एस्ट्रिक अनि स्पेस दिएर के गर्ने, आफ्नो फाइल पोइन्टर केही नाम दिउँ। सो फाइल पोइन्टर तपाईँको भेरिएबलको नाम दिए जस्तै एउटा फाइल पोइन्टरको नाम दिनुहोस् केही, ठिक छ। सो यो केसमा मैले के दिउँ भन्नुहोस् त कसैले, मानौ PTR, होइन, PTR पनि एउटा पोइन्टर भेरिएबल भयो, ठिक छ, it's your choice. त्यसपछि PTR मा मैले के गरिदिएँ, एउटा फाइल ओपन गरेँ। ओपन गर्ने फङ्सनालिटी के छ, यो छ, होइन। अनि हाम्रो हेर्नुहोस् कुन मोडमा खोल्नुपर्ने छ यसमा, हेर्नुहोस् त, राइट पनि गर्नु छ र त्यो फाइलबाट रिड पनि गर्नु छ। सो त्यो एभाइलेबल हाम्रो 12वटा मोडमा र टेक्स्ट फाइल छ। सो टेक्स्ट फाइल छ भने 12वटामा त 6वटा रिजेक्ट भयो, किनकि 6वटा बाइनरीको लागि फङ्सनहरू हामी मोडहरू थिए, राइट। सो अहिले राइट पनि गर्नु छ र रिड पनि गर्नु छ। सो हामीले एफ ओपनको फर्स्ट आर्गुमेन्ट के दिँदा हुन्छ, राइट, W plus दिँदा राम्रो, किनकि हामीले राइट पनि गर्नु छ र रिड पनि गर्नु छ, राइट। सो र पहिलाको कन्टेन्ट रिड गर्नु छैन। सो पहिलाको गर्नु परेको भए हामीले रिड मोडमा गर्थ्यौँ होला, हो कि नै। यसमा फ्रेस राइट गर्नु छ र त्यहीँ राइट गरेको कुरालाई हामीले रिड गर्नु छ। सो एफ ओपन गर्ने, एफ ओपनमा के गर्ने, अब फर्स्ट आर्गुमेन्ट के हुन्छ हाम्रो, त्यो राइट या रिड गर्नुपर्ने फाइलको नाम। सो अहिले person.txt हाम्रो क्वेसनले हराएको छ हामीले। सो यो फर्स्ट आर्गुमेन्ट भयो। त्यसपछि मोड हामीले पास गर्ने के, W plus, ठिक छ। र यो भयो र हामी सेमिकलन, ठिक छ। सो यो सेमिकलन भयो। त्यसपछि हाम्रो फाइल PTR भन्ने फाइल पोइन्टरले त्यो फाइललाई पोइन्ट गरिरहेछ, ठिक छ। अब के गर्ने, हामीले हामीले इनपुट आफ्नो लिइसकेछौँ किबोर्डबाट, कन्सोल स्क्रिनबाट। अब त्यो लिएको इनपुटलाई कहाँ लेखिदिनु छ? त्यो एउटा फाइल बनेको होला हाम्रो हैन, जहाँ कोड छ त्यहीँ एउटा हाम्रो मेमोरीमा हैन, हार्ड डिस्कमा हाम्रो एउटा फाइल बनेको छ person.txt हैन, ओपन भइसकेछ। सो ओपन भएछ कि छैन? कुनै कुनै केसमा कुनै कारणले ओपन भएछ छैन भने यो पिटिआरले के कन्टेन गरेको हुन्छ? नल। सो चेक गर्ने इफ हैन PTR equal to equal to null, यो नल त छैन नि, छ भने के गरिदिने? प्रिन्टएफ एउटा म्यासेज दिइदिने हैन कोड रन गर्ने मान्छेलाई कि फाइल क्यानट बी क्रिएटेड, ठिक छ, क्यानट बी क्रिएटेड, ठिक छ। र फाइल क्यानट बी क्रिएटेड एउटा म्यासेज दियौँ हामीले र यहाँबाट यो एक्जिट गरिदिने, एक्जिट 1 या 0 दिएर, एउटा 1 र 0 को केही सिग्निफिकेन्स हुन्छ तर सो त्यो 1 या 0 को हेर्नु होला के सिग्निफिकेन्स छ, त्यो दिएर एक्जिट गरिदिने, यानि कि यहीँबाट अब कोड बाहिरियो। अब फर्दर बाई the way हेर्नुहोस्, मैले ठाउँ नभएर फेरि उता लेख्नुपर्ने हुन्छ है, it's not that कि साइड साइड लेख्नुपर्छ, ठाउँ नभएर मैले यता आएको। सो फर्दर के गर्ने अब file by the way null छ भने त मतलब त्यो फाइल ओपन भएछ छैन प्रोपरली भने त हामी कोड बन्द गरिदियौँ। यदि फाइल ओपन भएछ भने एल्समा आउँछ होइन, एल्समा आउँछ या इफको बाहिर आउँछ होइन। सो इफको बाहिरमा के गर्ने अब? एफ हाम्रो राइट गर्ने फङ्सन के छ? कन्सोलमा राइट गर्ने फङ्सन के थियो भाइ बहिनी हो? प्रिन्टएफ स्क्यान मध्ये राइट गर्ने कुन फङ्सन हो? तर क्वेसनमा अहिले हिन्ट दिए, हेर्नु न के दिएको छ क्वेसनमा, अहिले हिन्ट दिएको छ, मतलब पुट्स पनि युज गर्न सक्नुहुन्थ्यो राइट गर्नलाई, but after all question has asked us to write what? Using fprintf, right? So we will use fprintf here, ठिक छ, fprintf। तर fprintf को सिन्टेक्स कसरी छ, रुल कसरी छ? सो मानौ एफ फोर एफलाई बिर्सिनुहोस्, मात्र प्रिन्टएफ भएको भए तपाईँ के गर्नुहुन्थ्यो? प्रिन्टएफ भएको भए के गर्नुहुन्थ्यो? हामी स्क्रिनमा कसरी लेख्थ्यौँ? नेमको लागि पर्सेन्ट एस, पर्सेन्ट एस होइन, त्यसपछि एजको लागि पर्सेन्ट डी अनि हाम्रो हाइटको लागि पर्सेन्ट एफ गरेर लेखिदिनुहुन्थ्यो। र के के यहाँ पास गर्नुहुन्थ्यो? नेम, एज अनि हाइट, हो कि नै? सो सेम यहाँ पनि त्यही गर्ने हो, तर कुन फाइलमा इन्डिकेट गर्नलाई योभन्दा यो जुन यहाँ इन्भर्टेड कमा स्टार्ट भएछ नि, त्योभन्दा अगाडि नै हामीले फाइल पोइन्टर दिनुपर्छ। सो अहिले फाइल पोइन्टर हाम्रो जुन फाइल छ त्यो कुन पोइन्टरले पोइन्ट गरेछ? एपिटिआर। सो एपिटिआर दिनुपर्छ, ठिक छ, बुझ्नुभयो नि? अब एपिटिआर पछि सायद कमा दिनुपर्छ कि पर्दैन यार, let me C. एपिटिआर पछि नि कमा दिनुपर्छ है, दिनुपर्छ नि कमा कि पर्दैन? Are you people aware of fprintf को सिन्टेक्स? कमा दिनुपर्छ है, यहाँ कमा दिनुपर्छ अनि भयो। यो पोइन्टर भयो फाइललाई, यो यसले पोइन्ट गरेछ, त्यसपछि नर्मल जुन हाम्रो प्रिन्टएफ छ। सिमिलरली यो प्रिन्ट गरेर प्रिन्ट गरिदियौँ होइन। सो प्रिन्ट गरेपछि नि त्यो फाइल एउटा होला नि, सो फाइलको जहिले पनि लेख्ने काम नि त्यो फाइलको भेरी फर्स्ट पोजिसन यानि कि टप यो लेफ्ट कर्नरबाट स्टार्ट हुन्छ, यानि कि यो पोजिसनबाट स्टार्ट हुन्छ। यहाँ पहिला लेख्छ, त्यसपछि अर्को क्यारेक्टर यहाँ लेख्छ, यहाँ लेख्छ, यहाँ लेख्छ अनि सो अन त्यो जान्छ। तर अब लेख्दा लेख्दै बाई the way जति हाम्रो लेख्नुपर्ने थियो एउटा नेम, एज, हाइट, सो यो लेखेपछि हाम्रो के आइसकेको होला? मानौँ न यहाँसम्म लेखेर पुग्यो। अब हामी यो पोइन्टर अब हाम्रो कहाँ आइसकेछ? यो पोजिसनमा, ठिक छ। म यहाँ ब्ल्याकले हाइलाइट गर्छु, ब्ल्याक पोजिसनमा छ। अब हामी त्यो फाइलबाट नै हामी फेरि रिड गर्न चाहन्छौँ। सो रिड गर्ने हाम्रो फङ्सन के छ? कन्सोल स्क्रिनबाट प्रिन्ट स्क्यानएफ थियो। अब हामी यो हाम्रो एफ स्क्यानएफले रिड गर्छौँ। कहाँबाट? सो एफपिटिआर फाइल पोइन्टरले पोइन्ट गरेको फाइलबाट। र के छ हाम्रो? पर्सेन्ट एस छ, पर्सेन्ट डी छ र पर्सेन्ट एफ छ, राइट? सो यानि कि एउटा नेमको लागि percent S, percent D, percent F भन्ने छ। र यो कहाँ नेमलाई कहाँ रिड गर्ने? नेममै हैन। अनि एजलाई, एजको एउटा यो नेम वान बनाऊँ है, फरक भेरिएबल, किनकि सेम बनाउँछु भने तपाईँलाई कन्फ्युज होला, ए अघिकै त हो नि, हामीले अघि आफूले रिड गरेको नै हो। सो नो, हामीले त्यो पहिलाको भेरिएबलहरूले जस्ट फाइलमा राइट गरिदिउँ र अहिले फरक भेरिएबल बनाउँला यहाँ ठाउँमा, यहाँ बिचमा, र त्यो भेरिएबलमा हामीले त्यो फाइलबाट रिड गरौँ, स्क्यान गरौँ, राइट? र यो हाइट 1, पहिलाको ए नेम एज हाइट थियो, अहिले name 1 height 1 age 1 छ, ठिक छ? सो यो गऱ्यौँ। सो तर यसमा एउटा ख्याल गर्नु होला, हामीले राइट गर्दा गर्दै पोइन्टर त यहाँ थियो, but when we want to read, we want to read from the beginning of the file नि त। So beginning of the file हुँदाखेरि हामी यो के गर्नु पर्यो, यो पोइन्टरलाई यहाँ फाइलको फेरि बिगिनिङमा लैजानु पर्यो रिड गर्नु छ भने। सो त्यो बिगिनिङमा लैजानुको लागि एउटा फङ्सन छ के, एफ रिवाइन्ड। यही हो नि कुबेर भाइ, बुझिरहेछ कुबेर भाइ? हेलो, हेर्नुहोस्, त्यो राइट गर्दा गर्दै हाम्रो पोइन्टर त यहाँ मतलब सर्टेन एउटा अर्को पोजिसनमा गइसकेको होला नि, बिगिनिङभन्दा त फरक पोजिसनमा हो कि नै, based on how much we are going to write there. So अब त हामी रिड गर्नु चाहिरहेछौँ हामी, किनकि डब्लु प्लस मोडमा खोलेछौँ। सो डब्लु प्लस मोडमा के गर्छ, राइट पनि गर्छ र इफ आवश्यकता छ भने रिड पनि गर्छ, ठिक छ। सो रिड गर्दाखेरि हाम्रो कर्सर त्यहाँ गइसकेछ भने कर्सरलाई हामी कुनै पनि फाइल रिड गर्दाखेरि, फाइलको कन्टेन्ट रिड गर्दाखेरि सुरुदेखि रिड गर्छौँ नि बाई डिफल्ट। सो सुरुदेखि रिड गर्नु पऱ्यो भने हाम्रो कर्सरलाई त होइन, त्यसलाई ल्याउनु पऱ्यो सुरुमा। सो सुरुमा ल्याउने जुन फङ्सन छ त्यसको नाम छ एफ रिवाइन्ड। सो रिवाइन्ड गरेर सुरुमा ल्याउँछौँ र अब हामीले रिड गरेको कुराहरू वास्तवमा आएछ कि छैन भेरिफाई त गर्नु पऱ्यो, किनकि हामी भेरिएबलको मेमोरीमा पसेर थोरै हेर्न सक्छौँ। So we will use some here printf functions होइन, अनि नेम इक्वल टु होइन पर्सेन्ट एस अनि गरेर कमा गरेर यो अनि के गर्ने नेम वान होइन, similarly age equal to age one percent D age one percent F height one अनि गर्ने अनि हेर्ने। अनि त्यसपछि हाम्रो रिडिङ राइटिङ सबै भयो भने लास्टमा के भयो, अब हामीले फाइलसँगको काम सकिसक्यो। सो त्यो फाइललाई बन्द पनि गरिदिने। सो एफ क्लोज, र कुन फाइललाई पोइन्ट क्लोज गर्ने, हाम्रो एफपिटिआर भन्ने पोइन्टरले पोइन्ट गरेको फाइल जुन छ पर्सन डट टिएक्स, त्यसलाई हामीले बन्द गर्नु छ। सो त्यो पर्सन डट टिएक्सटीलाई पोइन्ट गर्ने हामीले पोइन्टरसँग जहिले पनि डिल गर्छौँ। सो एफपिटिआरले पोइन्ट गरेको फाइललाई क्लोज गरिदिउँ भनेको। त्यसपछि हाम्रो मेन फङ्सन क्लोज। बुझियो कि बुझेन यो? अब कोडिङ गरौँ अनि बुझिन्छ अझै, ठिक छ। क्वेसन पढ्नुहोस् अनि क्वेसनको पहिला अब्जेक्टिभ बुझ्नुहोस् के छ क्वेसनको काम। क्वेसनले के भनेको छ, राइट होइन, मतलब क्वेसनको टार्गेट के छ, write a program to write name, age and height of a person in a data file person.txt, ठिक छ। त्यो राइट त गर्ने, त्यसपछि अर्को पनि टास्क, सेकेन्ड टास्क आइरहेछ रिड it होइन, अनि त्यति भन्यो। अनि त्यसपछि हिन्टको लागि दिएको छ त्यहाँ ब्राकेटमा use F printf and S F scanf. So अहिलेको केसमा हामीले के गर्यौँ नि, डब्लु प्लस भन्ने युज गऱ्यौँ, राइट। तर क्वेसनले त्यस्तो हार्ड केही हाम्रो मतलब केही हामीले कन्सट्यान्ट दिएको छैन कि डब्लु प्लस नै युज गर्नुपर्छ। तपाईँले सुरुमा के गर्न सक्नुहुन्थ्यो, सिम्पली एउटा डब्लु मोडले फाइल खोल्नुहोस्, त्यसमा कन्टेन्ट लेख्नुहोस्, फाइललाई क्लोज गरिदिनुहोस्। त्यसपछि अर्को पनि के गर्न सकिन्थ्यो, फेरि रिडिङ मोडमा फाइललाई ओपन गर्नुहोस् होइन, अनि रिड गर्नुहोस्, अनि फेरि फाइल क्लोज गरिदिनुहोस्। सो त्यो दुईवटा फरक फरक गरेर पनि गर्न सकिन्थ्यो। तर आफ्टर अल हामीसँग टु इन वान गर्ने पनि फङ्सन छ भने होइन, त्यो पनि त्यो नै युज गरिदिउँ अहिले। तर आफ्टर अल इक्जाममा if you write, if in question it is not mentioned होइन कि डब्लु प्लस युज गर कि डब्लु युज गर कि होइन फरक फरक युज गर कि एउटै युज गर। So if you will do both way, both will be right, ठिक छ। Now let's go to the coding part. So हामी एउटा पहिले भएको एउटा प्रोजेक्ट हामीले ओपन गरौँ यहाँ। कहाँ थियो यार, मेरो सबै कोडहरू छ डाउनलोड्समा, राइट। सो डाउनलोड्समा गएँ, त्यसपछि 20 डेजमा गएँ, हाम्रो कोडिङ प्र्याक्टिकल्समा गएँ, त्यसपछि हाम्रो डे 11 आज हो, राइट। सो डे 11मा जाऊँ अनि यहाँ ओपन गरौँ। डे 11मा हाम्रो ल्याब 11.c छ त यार, किन ओपन हुँदैन त त्यो? एनिवे क्रिएट अ न्यू प्रोजेक्ट गरिदिउँ। Create a new project, empty project। त्यसपछि नेक्स्ट हाम्रो ल्याब 11 हैन बी गरिदिउँ। नेक्स्ट नेक्स्ट, त्यसपछि यसलाई सेभ गरौँ। 11 होइन, आज त ल्याब 10 नै थियो। एनिवे नामले त के नै फरक पर्छ खासै हैन, it's all on how we understand it. So lab 10 यो खासमा हैन, 10 चाहिँ। त्यसपछि हामी कोड लेखौँ, राइट। सो अहिले हेर्नुहोस्, मैले जुन हाम्रो फोल्डर छ त्यो ल्याब 11 के राखेको थियौँ, बी राखेको थियौँ, राइट। सो ल्याब 11 बीमा हेर्नुहोस् त, कुनै पनि person.txt file छैन नि, छैन, राइट। तर आफ्टर हेर्नु होला, हामी यो कोड लेखेपछि त्यहाँ बन्छ है। सो हामी कोड के लेखौँ मैले, ह्यास इन्क्लुड हैन, ह्यास इन्क्लुड गर्नै पर्यो। त्यसपछि stdio.h, त्यसपछि हाम्रो मेन फङ्सन बनाऊँ अनि मेन फङ्सनको बडी आउँ। बडीमा के गर्नु पर्यो भाइ बहिनी हो, पहिला अब इनपुट रिड गर्नुहुन्छ कि पहिला फाइल बनाउनु छ, that's on you हैन। So maybe you can just create the file first if you want. So फाइलको लागि के गर्नु पर्यो, फाइल पोइन्टर एउटा बनाउनु पर्यो, फाइल एस्ट्रिक लेख्नै पर्यो। सो पिटिआर भन्ने एउटा पोइन्टर बनाएँ। त्यसमा के गर्ने, एफ ओपन भन्ने एउटा फङ्सन छ। सो एफ ओपनमा गर्नुहोस् र पहिला एफ ओपनको फर्स्ट आर्गुमेन्ट के दिनुपर्छ, फर्स्ट प्यारामिटर फाइलको नाम। सो हाम्रो क्वेसनले भनेको थियो person.txt भन्ने फाइल बना, राइट। क्वेसनले त्यही भनेको थियो नि कुबेर भाइ। त्यसपछि हाम्रो कुन मोडमा ओपन गरेछौँ, W plus, यानि कि रिड र राइट दुवै गर्नेछ, राइट र रिड हैन। त्यसपछि यो गऱ्यौँ र हैन, अनि चेक गर्नुपर्छ हामीले यो ओपन गरेको जुन मतलब फाइल छ नि प्रोपरली खुल्यो खुलेन, खुलेको भने खुले छैन प्रोपरली भने ए पिटिआरमा के हुन्छ, यो पिटिआरमा पोइन्टरमा नल होला, खुले छैन भने। सो यो नल त होइन नि, के गर्ने, इफ नल छ भने के एउटा म्यासेज प्रिन्ट गरिदिने ताकि हामीले हैन विश्वास होस् कि के भयो। So file can not be created, ठिक छ, क्रिएटेड। अनि त्यसपछि हामीले यसलाई एक्जिट गरिदिउँ, एक्जिट गरिदियौँ। अनि इनकेस त्यो फाइल क्रिएट भएछ प्रोपरली भने त्यो इफको बाहिर आउँछ। इफको बाहिर आएपछि अब के गर्ने, फाइल त हामीले एउटा ओपन गरिसक्यौँ हैन, अनि ओपन गरेर त्यो फाइल जुन छ नि एउटा पोइन्टरले पोइन्ट गरिरहेको छ, पिटिआर भन्ने पोइन्टर लाइन नम्बर 4 मा त्यो छ। अब के गर्यौँ हामी, पहिला अब के के लिनुपर्ने छ इनपुट, नेम हैन। सो नेम, एज र height. So int age equal to int age equal to something गरिदिनुहोस् या युजरबाट लिनुहोस्, तपाईँको इच्छा। सिमिलरली हाम्रो क्यार नेम मानौ 25 लेटरको नाम होला, त्यसपछि फ्लोट हाइट, राइट। सो यो तिनवटा हाम्रो एउटा पर्सनको हैन एट्रिब्युटहरू हामीले राइट गर्नुपर्ने छ फाइलमा। यसलाई रिड गर्नुहुन्छ युजरबाट पनि तपाईँको इच्छा, रिड गर्नुहोस्। इन्टर नेम अनि नेम लिनुहोस्, गेट्स गरेर लिनुहुन्छ भने नेम र I mean first name second name दुवै लिन सक्नुहुन्छ। सो नेम भन्ने भेरिएबलमा स्टोर गऱ्यौँ। त्यसपछि के गर्ने, प्रिन्ट एफ इन्टर एज अनि स्क्यान एफ गर्ने, अनि कहाँ स्टोर गर्ने, हाम्रो एड्रेस अफ एजमा, राइट। सो यो नर्मल पहिलाकै कुरा हो, nothing new up to now, I mean just file opening was new. अनि अर्को इन्टर हाइट, सो यो हाइट अब इन्टर गर्न लाउने युजरलाई र हाइट युजर इन्टर गर्छ, स्क्यान एफ गर्ने अनि %f, अनि कहाँ राख्ने यो एड्रेस अफ हाइटमा। So it's clear, we are just taking three inputs, right. अब यो लेको इनपुटहरूलाई कहाँ राखिदिनु पर्यो, हामीले यो ओपन गरेको फाइलमा। सो ओपन गरेको फाइल कसले पोइन्ट गर्छ, पिटिआर भन्ने पोइन्टरले। सो हामी अहिले कुन फङ्सन हामीले के के युज गर्न सक्छौँ, हामीसँग के के अप्सन छ फाइलमा राइट गर्नलाई, एफ प्रिन्टएफ र अर्को पनि, मतलब यो क्वेसन बाहेक अर्को पनि के के छ इन जेनरल। र एफ मतलब स्ट्रिङको लागि फेमस भनेको एफ प्रिन्टएफ र सरी एफ स्क्यानएफ, स्क्यानएफ होइन, एफ प्रिन्टएफ र पुट्स, एफ पुट्स हो कि नै। So in this case we are going to use fprintf. Write गर्नु छ भने कन्सोल स्क्रिनमा राइट गर्नलाई प्रिन्टएफ हुन्छ, फाइलमा राइट गर्नुपर्ने छ भने हाम्रो F printf. So F printf मैले दिँदाखेरि हेर्नुहोस् त्यहाँ ब्राकेटमा आइरहेछ नि तिनवटा कुराहरू, फाइल एस्ट्रिक भनेर के त्यो भनेको भनेको कि सुरुवातीवाला फाइल पोइन्टर हुनुपर्छ, त्यसपछि केही जुन प्रिन्ट गर्नुपर्ने क्यारेक्टर छ त्यो र त्यसको भ्यालुहरू केही छ भने थर्ड भेरिएबल, ठिक छ, थर्ड यो प्यारामिटर। सो हामीले अहिले पोइन्टर यहाँ पास गरौँ, पिटिआर हाम्रो पोइन्टरको नाम हो। त्यसपछि के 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 कुरा हामीले लेख्नुपर्ने छ, पर्सेन्ट एस होइन, पर्सेन्ट डी, पर्सेन्ट एफ र त्यसपछि हामी के गरिदिउँ, यो दिएको कुराहरूलाई करस्पोन्डिङ भेरिएबल त पास गर्नु पर्यो। सो नेम अनि अर्को एज अनि अर्को के छ हाइट, ठिक छ। सो यो हाम्रो भयो। अब हामी के गरौँ, यो त हामीले राइट गरिदियौँ राइट। अब हामीले रिड गर्नलाई नि त्यही भेरिएबलमा रिड गर्ने होइन कि अर्को भेरिएबल हामी क्रिएट गरौँ राइट। यो तिनवटा भेरिएबल जस्तै अर्को तिनवटा भेरिएबल क्रिएट गरौँ अनि त्यसपछि हामीले भाइब आउँछ कि ओके हामी फाइलबाट रिड गरेछौँ। सो टू नै दिउँ न, name 2, age 2, height 2 right. अनि के गरौँ अब, F scan F, F scan F गरौँ। यसमा पनि त्यही फाइल पोइन्टर दिनुपर्छ सुरुमा, अनि त्यसपछि नर्मलको जस्तो। सो पर्सेन्ट एस, ठिक छ। त्यसपछि यो स्क्यान गरेर एउटा एउटा नभए स्क्यान गरौँ न, हाम्रो नेम टू भन्ने भेरिएबलमा स्टोर गर्ने अनि एउटा एउटा कि सँगै गर्दा पनि भयो। Let's see, percent D नेममा I, बुझिनँ तपाईँको कुरा, भन्नुहोस् हजुर। राइट, तपाईँको कुरा सही हो, तर नि त्यो एउटा भेरिएबलमा आएन नि त भाइ, हो कि नै? तपाईँले भन्नुभएको छ फोर लुप लगाएर एउटा एउटा क्यारेक्टर रिड गर्ने राइट। त्यो गर्नुहुन्छ भने नि होल सेन्टेन्स जस्तो कुरा रिड भयो। You want something fruitful right. Name नेममै आओस्, एज एजमै आओस्, हाइट हाइटमै आओस्, हो कि नै? You have written some significant data right, हो कि नै? It was not just a sentence. So name नेममै आओस् र म त्यो तपाईँलाई सिकाउँछु अहिले कि कसरी सिमिलर सिमिलर म्याप भयो, कसरी म्याप भयो। It will be mapped based on the memory, किनकि पर्सेन्टेज एस हामी नेमबाट लेखेको थियौँ। सो त्यो फाइलमा गएर कति बाइटको कुरा लेख्यो होला उसले भन्नुहोस् त, 25 बाइटको राइट। सो रिड गर्दाखेरि पनि नि हामी सेकेन्ड भेरिएबल 25 बाइट नै दिएछौँ, हेर्नु भइरहेछ। सो हामीले यस माने 25 बाइटको त्यहाँ रिड गर्न खोज्छौँ। त्यसपछि एज भन्ने हामीले लेखेछौँ। सो एजले कति गर्छ, 4 बाइट राइट। सो 4 बाइटको कुरा हामीले राइट गरेछौँ, सो 4 बाइट रिड पनि गर्छौँ। सो यसरी हामी करस्पोन्डिङ कुराहरू मिलाइरहेछौँ क्या, बुझ्नुभयो? अब यहाँ यसको अगाडि हामी लेखिदिउँ, प्रिन्ट एउटा म्यासेज गरिदिउँ कि तपाईँको लागि भाइब आउँछ हल्का, slash n reading from the file, ठिक छ। अनि यो गरेर अनि त्यसपछि हामी यहाँ सेमिकलन दिनु पर्यो यो लाइनमा। अनि अब रिड गरेको कुन कुन भेरिएबलमा आएको छ, प्रिन्ट ए नेम टु यो सबै एज टु हाइट टूमा राइट। सो प्रिन्ट गरौँ यहाँ slash n name is to percent s अनि के नेम टु राइट। त्यस्तै हाम्रो print f slash n age is to percent d हैन, अनि कमा एज टु अनि print f slash n height हैन, हाइट is to percent F. अहिले म बुझाउँछु है, अहिले don't worry, let me complete the code first. So यसरी भयो अनि यहाँ ग्याप दिइदिउँ so that it feels good हैन। त्यसपछि यहाँ हामीले के गरेको थियौँ, यो यहाँबाट हाम्रो राइटिङ गर्ने काम भइरहेको थियो राइट, यहाँ चाहिँ राइट गरिरहेको थियौँ। सो यहाँ एउटा म्यासेज प्रिन्ट गरिदिउँ, राइटिङ टु the file, ठिक छ। सो that एउटा मतलब माहौल देखिन्छ, ठिक छ। त्यसपछि यो आफ्नो गर्ने अपरेसनहरू गरिसक्यौँ, अब के गरिदिने, फाइलको केही काम छ अब छैन, सो क्लोज गरिदिने र एफ क्लोज भन्ने हाम्रो फङ्सन छ अनि त्यसमा पिटिआर भन्ने छ, त्यसले फाइललाई क्लोज गरिदिन्छ। सो अनि रिटर्न 0 अब if int main दिनुभएछ भने, ठिक छ। सो हेर्नुहोस् हामीले के गरेछौँ, सुरुमा एउटा फाइलसँग हामीले काम छ राइट। सो हामीले फाइल पोइन्टर बनायौँ लाइन नम्बर 4 मा। त्यो फाइल पोइन्टरमा कम्पलसरी रुल के रहेछ, फाइल क्यापिटल FILE र एस्ट्रिक लेख्नै पर्छ। त्यसपछि तपाईँलाई भेरिएबल नेम जस्तो एउटा पोइन्टरको नाम दिनुहोस्। त्यो पोइन्टरको नाम दिनुभयो र इको यो यहाँ सेमिकलन दिएर अर्को अर्को ठाउँमा फाइल ओपन गर्न सक्नुहुन्थ्यो अर्को लाइनमा, but here we are creating the pointer here, declaring and initializing here itself. Otherwise अर्को वेमा के पनि गर्न सक्नुहुन्थ्यो, फाइल पिटिआर गर्न सक्नुहुन्थ्यो र PTR equal to f open यसरी पनि गर्न सक्नुहुन्थ्यो। Both are same thing, right? यो भनेको अहिले एउटा लाइनमा फोर लाइनमा डिक्लेरेसन भयो, फोर्थ लाइनमा र फिफ्थ लाइनमा त्यो पोइन्टरलाई इनिसियलाइज गऱ्यौँ र इनिसियलाइज गर्दाखेरि हामी एफ ओपन भन्ने फङ्सन छ, त्यसले रिटर्न गर्नेको भ्यालु हामी केमा अहिले स्टोर गर्छौँ? पिटिआर भन्ने पोइन्टरमा, राइट? सो जुन बेला हामी यो चाहेको फाइल नि चाहेको मोडमा खुल्न सकेको छैन सक्सेसफुली भने त्यो पिटिआर भन्ने पोइन्टरले के कन्टेन्ट गर्छ? नल कन्टेन्ट गर्छ। सो हामी त्यहीँ भएर एउटा टेस्ट कन्डिसन राखिदिएछौँ if send, होइन, इफले कि इफ पोइन्टरमा नल त छैन, नल छ भने के गर्ने? एउटा म्यासेज प्रिन्ट गरिदिने कन्सोल स्क्रिनमा कि फाइल क्यानट बी क्रिएटेड र हामी यो प्रोग्रामलाई बन्द गरिदिने, किनकि हाम्रो अब काम टार्गेटेड कामै हुँदैन अनि के गर्ने होइन फाइललाई फर्दर प्रोसिड गरेर। इफ नल छैन भने के सक्सेसफुली फाइल क्रिएट भएछ या अलरेडी छ भने त्यो ओपन भएछ। अब के गर्ने? हामीले युजरबाट यो हाइट, एज र नेमहरू रिड गर्ने र रिड गरेर के गर्नु छ? रिड गर्ने र त्यसपछि त्यसलाई लाइन नम्बर 22 मा हेर्नुहोस् त, हामीले त्यो एउटा फाइलमा पिटिआर भन्ने पोइन्टरले पोइन्ट गरेको फाइलमा राइट गरिदिन्छौँ, राइट? अनि के के राइट गर्छौँ? Name, age, height. Similarly यो राइटिङ गर्ने काम भयो। त्यसपछि के गर्ने? रिडिङ फ्रम the file, एउटा हामी जस्ट म्यासेज डिस्प्ले गरिदियौँ कन्सोल स्क्रिनमा to make it user friendly. त्यसपछि हामी तिनवटा भेरिएबल क्रिएट गऱ्यौँ र एफ स्क्यान एफ भन्ने एउटा जुन फङ्सन छ होइन फाइलबाट रिडिङ गर्ने, त्यसमा पिटिआर भन्ने पोइन्टरले पोइन्ट गरेको फाइल हामीले रिड गर्ने हो र सुरुमा पर्सेन्टेज एस रिड गरिरहेछौँ, त्यो नेम टू भन्ने भेरिएबलमा एसाइन गर्छौँ। त्यसपछि एउटा इन्टेजर भेरिएबल हामी त्यहाँबाट इन्टेजर भ्यालु रिड गर्न खोजिरहेछौँ, त्यो एज टूमा असाइन गर्छौँ र हाम्रो पर्सेन्टेज एफले एज टू भन्ने त्यो एज हाइट टूमा पर्सेन्टेज एफलाई असाइन गर्छौँ र त्योहरूलाई प्रिन्ट गरेर हेर्छौँ। ए ओके, मिस्टेक भयो, पिटिआर, ठिक छ, great. So now let's run this program, ठिक छ। र यहाँ हेर्नुहोस्, मेरो जहाँ कोड छ नि, कोडको लोकेसन यो हो है, तर यहाँ नि कुनै त्यो छैन, I mean lab10.c छ, त्यो बाहेक अहिले कुनै टेक्स्ट फाइल छ, डट टिएक्सटी फाइल केही छैन नि, छैन। तर यो कोड रन हुन्छ भने नि ठ्याक्कै एउटा क्रिएट हुन्छ। कुन नामको फाइल क्रिएट हुन्छ? person.txt नामको। हेर्नु होला के भयो, एरर, अरू के मिस्टेक गरेछु भाइ साहब, फेरि पनि पिटिआर भएछ, पिआरटी भएछ। Okay, so this was I mean पोइन्टरको त्यो भेरिएबल नेम मिस्टेक जस्तो भयो। अब हेर्नुहोस् त्यहाँबाट ठ्याक्कै नि कोड सक्सेसफुली रन भयो भने के भयो यहाँ? ओ बेटा, मैले सेटिङ कहीँ कहीँ बिगारेको थिएँ। मैले अघि ग्राफिक्स चलाउनलाई के के सेटिङ मिलाएको थिएँ अनि त्यहीँबाट प्रब्लम आइरहेको थियो। सो हेर्नुहोस् त, त्यहाँ एउटा टेक्स्ट फाइल अहिले क्रिएट हुन्छ है, क्रिएट भएन, क्रिएट भएन। हेर्नुहोस् त, person.txt आफै आयो कि आएन? हामीले कोडको हेल्पले फाइल क्रिएट गरिदियौँ। सो अहिले म नेम हाल्छु, मानौ मैले कुबेर होइन यादव नाम हालेँ, ठिक छ। सो यो नेममा सेभ होला। एज मानौ 16, हाइट 5 होइन 5 फिट, 5.5 फिट, ठिक छ। सो यो हाम्रो तिनवटा कुराहरू हालिरहेछौँ। सो त्यो फाइलमा गएर सेभ हुनुपर्छ र फेरि रिड पनि गर्नु पर्यो। So writing to the file भयो, right? Writing to the file भयो, तर रिडिङ फ्रम the file भएन अझै है। सो राइट गर्ने अपरेसन प्रोपर भएछ कि छैन, let's check. Read गर्ने चाहिँ प्रोपर भएन, रिडमा हामीले रिवाइन्ड गरेनौँ है, हो कि नै? सो एनिवे राइटिङ गर्ने काम सफल भएछ कि छैन? सफल भएन। किन? किनकि त्यो प्रोपरली क्लोज भएको छैन सायद, त्यही भएर कि। एनिवे let me, तर फाइल चाहिँ क्रिएट भयो थियो, राइट? सो रिड गर्नलाई हामीले के गर्नुपर्छ? रिवाइन्ड गर्नुपर्छ, हो कि नै? सो रिड गर्दाखेरि हामी के गर्नु पर्यो? F rewind, F rewind थियो कि रिवाइन्ड थियो मात्र? रिवाइन्ड मात्र हो सायद, ठिक छ। So let's run this again.
and see. हिजो हामीले रिवाइन्ड युज गरेको थिएनौँ, एफ रिवाइन्ड थियो कि रिवाइन्ड थियो भाइ बहिनी हो? ओके, हिजो हामी जरा यो युज हिजो हामीले युज गरेको थियौँ यार, तर ओ ब्राकेटमा पिटिआर। Okay okay great. त्यो पनि हो, कुन फाइलको सुरुमा जाने, एफ नभएर नि रिवाइन्ड मात्र छ सायद, I guess. Anyway, so Kuber Yadav नेममा भयो, एजमा 17 16 जे पनि होस्, यो 5.5 फिट। त्यसपछि हेर्नुहोस् त रिड भयो नि, तर रिड भर्दाखेरि नाम कुबेर याद, कुबेर त नाम हाम्रो भएछ। ओके ओके गट it. किन यस्तो भएको हो नि, किनकि हामीले स्क्यान एफ प्रिन्ट एफ गरिरहेको छौँ, राइट? सो स्क्यान एफमा नि डबल नेम नदिउँ, सिङ्गल नेम मात्र दिउँ, ठिक छ? मतलब स्क्यान एफले थाहा छ नि तपाईँले स्पेस लिँदैन नि त, हो कि नै? So better to give what, just first name Kuber, अनि एज 16, हाइट 5.6 फिट। सो अहिले पनि फेरि मिस्टेक के गरिदियौँ हामीले। एनिवे फाइलको कन्टेन्ट तपाईँले पहिला एकचोटि देखाइदिउँ। सो फाइलमा हामीले के के लेख्न खोजेको थियौँ भाइ बहिनी हो, कुबेर 16 र 5.6, राइट? सो फाइलमा हेर्नुहोस् त के डेटा आएछ, आएछ नि कुबेर 16 र 5.600, किनकि फ्लोटिङ पोइन्ट अफकोर्स 6वटा जिरोसम्म हुन्छ। सो राशि बहिनी गट the proof कि फाइलमा हामीले त्यहाँबाट लेख्न सक्यौँ, हो कि नै? अब हामीले यसलाई रिड गर्नुपर्ने थियो। सो रिड गर्दाखेरि हामीले जुन स्क्यान एपले रिड गरिरहेछ नि, स्क्यान एपले के गरेछ, एउटा कति बाइट छ हाम्रो, 25 होइन, 25 बाइटको डाटा रिड गरिरहेछ। सो त्यही भएर मिस्टेक भएको हो कि यहाँबाट 25 बाइट रिड गर्न खोज्यो अनि त्यसरी मिस्टेक भएको कि? किनकि हामीले नेमले प्रोपरली रिड गर्नु पर्यो नि त, जे जे राइट गरेछौँ त्यो त्यो प्रोपरली हाम्रो आउनु पर्यो। So let's keep a space here and see how it goes. Kuber 16 अनि हाइट 5.6 समथिङ, अझै भएन, राइट? सो यसमा हामी राइट गर्न सक्सेस छौँ, रिडिङमा हाम्रो हल्का मतलब मिलिरहेको छैन, हाम्रो करस्पोन्डिङ भेरिएबलको करस्पोन्डिङमा राइट रिड गर्नुपर्ने नि, हो कि नै? So for that just give me 2 minutes, I will solve it. हेरौँ सबैजना, जुन हामी लाइन नम्बर 22 मा राइट गरिरहेछौँ नि, हामी फाइलमा राइट गर्ने काम कहाँ गरिरहेछौँ भन्नुहोस् त कसैले? Line number 22, right? So त्यहाँ के गर्ने, जुन नेमको लागि पर्सेन्टेज एस जुन फर्मेट स्पेसर छ नि, त्यसपछि एउटा स्पेस दिनुहोस्। त्यसपछि हाम्रो जुन फाइलमा अब राइट हुन्छ नि, पहिला नाम लेखिहाल्छ, त्यसपछि एउटा ग्याप आउँछ, राइट? त्यसपछि हाम्रो पर्सेन्ट डी लिने, पर्सेन्ट डी भनेको एज त्यहाँ प्रिन्ट हुन्छ फाइलमा, त्यसपछि एउटा ग्याप हुन्छ। त्यसपछि हामी जुन हाइट दिन्छौँ तर त्यो 6वटा हामी कम्प्लिट, I mean 6वटा पनि दिन सक्नुहुन्छ त्यो डेसिमल प्लेससम्म, तर after all we are writing up to 2 decimal places, ठिक छ? सो त्यो वेमा हामी राइट गऱ्यौँ। सो राइट गर्नुहुन्छ भने कन्टेन्ट हेर्नुहोस् त, मनिष 19, यो यति छ नि, स्पेस स्पेसले छ। अब रिड गर्दाखेरि पनि हामी त्यही फर्मेटमा स्पेस स्पेस दिएर रिड गरौँ। पर्सेन्टेज यानि कि स्क्यान एपले कहिलेसम्म रिड गर्छ, जहिलेसम्म स्पेस आउँदैन, right? So very first space नभेटिएसम्म उसले के बुझ्छ, यो नाम हो, नेम हो, राइट? त्यसपछि नि एउटा जुन डेसिमल नम्बर आउँछ नर्मल विथआउट डेसिमल, सो अनि बिना ग्यापको कम्प्लिट एउटा सेट, त्यो भनेर हाम्रो जुन पर्सेन्ट डी सेकेन्डवाला पर्सेन्ट डी छ नि, उसले के बुझ्छ, ओके यो मेरो पार्ट हो, यो इन्टेजरहरू होइन। त्यसपछि जुन आउँछ एउटा नम्बर स्टार्ट हुन्छ डेसिमल नम्बर, र उसले floating point number of course हाम्रो लाइन नम्बर 21 29ले पनि एउटा फ्लोटिङ पोइन्ट नम्बर एक्सपेक्ट गरेको छ अरे फाइलबाट, होइन? सो त्यो एउटा कम्प्लिट नम्बर जबसम्म एउटा एन्ड अफ लाइन होइन, एन्ड अफ फाइल या स्पेस नआएसम्म त्यो रिड गर्छ। सो करस्पोन्डिङ भ्यालुहरू त्यसरी रिड गरे। जस्तो इक्जाम्पलको लागि मानौ अहिले यो फाइलमा केही छ, राइट? सो डब्लु प्लसले ख्याल गर्नु होला के होला, फाइल अलरेडी छ भने पनि ओभरराइट गरिदिन्छ, छैन भने नयाँ क्रिएट गर्छ। सो person.txt भन्ने फाइल अलरेडी यो केसमा छ।
सो अलरेडी छ भने म अहिले फाइल क्रिएट गर्छु र अहिले फाइलमा नेम लेखेँ राशि, ठिक छ। त्यसपछि एज लेखेँ 16, त्यसपछि हाइट लेखेँ 5.5, ठिक छ। रन गरेँ, यो इन्टर गरेँ भने के हुन्छ? फाइलमा यी डेटाहरू के भयो? राइटिङ टु the file भयो। त्यसपछि reading from the file, reading from the file गर्दा हेर्नुहोस् त नेममा के आयो? राशि आयो, एजमा 16, हाइटमा। जबकि हामी होइन यो प्रिन्ट जुन गराएको छौँ नि लाइन नम्बर 20, 30, 31, 32मा, सो त्यो हामी अघि रिड गरेकै होइन, कन्सोलबाट रिड गरेको होइन कि फाइलबाट रिड गरेको भेरिएबलहरू राइट गरे यो डिस्प्ले गरेका छौँ, right? So you can see we are able to read write into the file and read from the file. हेर्नुभएछ राशि बहिनी? कुबेर भाइ क्लियर छ यो? कुसुम बहिनी तपाईँले केही डाउट छ भने सोध्नुहोस्। बुझिएछ राम्ररी? हेर्नुहोस्, कुनै पनि फाइलमा रिड राइट गर्न पहिला के के अपरेसन गर्नु छ त्यो क्लियर गर्नुहोस्, त्यसको अनुसार त्यो फाइललाई ओपन गर्नुहोस् त्यो मोडमा, and then there are various functions for input and output, यानि कि रिडिङ र राइटिङलाई। सो जुन नर्मल कन्सोलमा थियो त्यसकै अगाडि एफ राखिदिनुहुन्छ र एउटा पोइन्टर भन्ने नयाँ कुरा हुन्छ, त्यो आवश्यकता अनुसारको थप्नुहुन्छ भने you can do what? Reading or writing, ठिक छ। I hope it's clear to everyone, ठिक छ नि? हाम्रो तेज भाइलाई यो बुझिएछ कि छैन? तेज भाइ एनी डाउट इन this? ल ठिक छ, त्यसो भए यो हामी क्वेसन नम्बर 4 त्यसो भए कम्प्लिट गऱ्यौँ, ठिक छ। र ख्याल गर्नु होला, जस्तो मानौ यो फाइलको नाम मैले चेन्ज गरिदिएँ, पर्सन नभएर नि human.txt गरिदिएँ। सो अहिले हेर्नुहोस्, अहिले मेरो यो लोकेसन जहाँ मेरो कोड छ नि, कोडको नाम के हो? मेरो code file 10 lab 10 c.c, right? So lab 10.10.c, त्यो ठाउँमा human.txt कुनै फाइल छैन नि, छैन भने अब WB plus मोडमा खोलेछु या W plus मोडमा खोलेछु भने के हुन्छ? नेम गरेँ, नेम मानौ तेज, एज 15, हाइट 5.7। सो हेर्नुहोस् त, हाम्रो रिड भयो नि, रिड भयो, राइट पनि भयो, राइट पनि भयो। कुन फाइलमा भएको होला? human.txt। हेर्नुहोस् त, human.txt भन्ने एउटा फाइल क्रिएट भएछ यहाँ, थिएन अघि। सो W plus या WB plus मोडमा गर्नुहुन्छ भने के हुन्छ? अलरेडी फाइल छ भने त्यो फाइल त्यहीँ फाइल ओपन हुन्छ, तर त्यसको कन्टेन्ट पहिलाको हराएर जान्छ, छैन भने अहिले क्रिएट हुन्छ, ठिक छ। सो अहिले क्रिएट भयो र त्यसमा अहिले human.txt हेर्नुहोस् ठ्याक्कै तेज भाइको डेटाहरू छ, तेज 15 5.7 छ नि। So with the help of our C programming code we are able to write some things in this file, right? So now let's come to our exercise questions. So हामी क्वेसन नम्बर 4 कम्प्लिट गऱ्यौँ। If anyone has any doubt ask me. छ केही डाउट यसमा मैले बुझाउनु पर्ने? ल ल, त्यसो भए अब क्वेसन नम्बर 5 मा जाऊँ। सो क्वेसन नम्बर 5 पढ्नुहोस्। क्वेसन नम्बर 5 पढे पनि अलि नबुझेको जस्तो फिल होला, तर म बुझाउँछु। क्वेसन नम्बर पहिले क्वेसनै बुझाउन टफ छ 5 number, but I will explain you. Question number 5 पढ्नुहोस् त। Write a program to replace DOS command type by watch. यानि कि DOS भन्ने कुनै कुरा छ, त्यसमा कमान्ड हुँदो रहेछ के? टाइप भन्ने कमान्ड हुँदो रहेछ। त्यसको रिप्लेसमेन्ट हामीले केले गर्नु छ? वाच भन्ने कमान्डले गर्नु छ, ठिक छ। सो यो फर्स्ट पार्ट भयो। त्यसपछि त्यसको फर्दर डिस्क्रिप्सन छ। The watch command is to be created by, यानि कि जुन the watch command नयाँ तपाईँले क्रिएट गर्नुहुन्छ नि, त्यो तपाईँले कसरी क्रिएट गर्नु छ? एउटा सी प्रोग्राम watch.c लेखेर, ठिक छ। The watch command is to be created by C program watch.c, र त्यो watch.c को भित्र चाहिँ के काम गर्नुपर्ने छ तपाईँले? Read the file file c.txt written in question number 1। यानि कि एउटा क्वेसन नम्बर 1 मा हामीले कुनै फाइल बनाएको थियौँ होइन, सो त्यो फाइललाई रिड गर्नुपर्ने छ, ठिक छ। र यहाँ हिन्टको लागि ब्राकेटमा के लेख्दैछ? In DOS we use command like type होइन, अनि फाइल नेम, टाइप कमान्ड दिन्छौँ र फाइल नेम दिएपछि नि त्यसले के गरिदिन्छ? त्यो फाइलको कन्टेन्टहरू डिस्प्ले गर्छ। सो त्यही जुन हाम्रो हेर्नुहोस्, पहिला यति मात्र बुझ्नुहोस्, कुनै पनि फाइल छ टेक्स्ट फाइल, त्यसमा के के कुरा छ नि त्यो कमान्ड लाइन थाहा छ तपाईँहरूलाई? कमान्ड लाइन कसैले थाहा छ कि छैन पहिला? सो यहाँ हाम्रो CMD भनेर टाइप गरिन्छ नि, सो CMD भनेर टाइप गर्नु होला तपाईँको कम्प्युटरमा, यो कमान्ड लाइन आयो के।
यो थाहा छ सबैलाई? जो जो स्कुल लाइफमा कम्प्युटर सब्जेक्ट पढ्यो होला उसलाई थाहा होला, ठिक छ। र यो पहिला, अहिले हामी विन्डोज अपरेटिङ सिस्टम चलाइरहेछौँ, कसैले लिनक्स चलाउँछ। यो पहिला नि डिस्क अपरेटिङ सिस्टम थियो। DOS stands for disk, होइन, DISK operating system. So DOS stands for disk operating system. So त्यो बेला मान्छेहरूले नि यस्तो माउस क्लिक गर्ने त्यस्तो धेरै धेरै चलन थिएन, सबै कुरा कमान्ड लाइनबाट पहिला गर्नु पर्थ्यो। सो मानव कुनै फाइलमा के कुरा छ भनेर माउस, त्यहाँ एडिटरहरू पनि थोरै थिए, एडिटर खोलेर हेर्न सक्नु पहिला अप्सन त्यति धेरै थिएन पर्याप्त, ठिक छ। र अफकोर्स अहिले पनि प्रोग्रामरहरूले नि एडिटर खोलेर सबै फाइल हेर्दै बस्दैनन्, त्यो डाइरेक्टै एक कमान्ड लाइनबाट गर्छन्, एकै ठाउँबाट सबै कुरा। सो म यहाँ मेरो अहिले जुन फाइल छ त्यहाँ म लोकेसनमा पहिला जान्छु। सो यो सिडी भन्ने जुन कमान्ड छ नि, सिडीले के गर्छ? Change directory. If तपाईँलाई थाहा छ भने ठिकै छ, थाहा छैन भने टाउको दुखाउनु पर्दैन। सो मैले सिम्पली डाउनलोड्समा जान्छु। डाउनलोड्स पछि मेरो के छ? सिडी सी प्रोग्राम भन्ने मेरो छ सायद। के हाम्रो मेरो फोल्डरको नाम के छ यहाँको, जहाँ कोड राखेको छु? यो डाउनलोड्सको भित्र 20 डेज, राइट? सो डाउनलोड्सको भित्र 20 लेखेँ, ट्याब थिचेँ, आफै आइदियो यो सिडी। त्यसपछि कोडिङ प्र्याक्टिकल्स छ। सो कोडिङ प्र्याक्टिकल्स, त्यसपछि ल्याब 11B छ, राइट? सो आयो। त्यसपछि मैले यहाँ हेर्नुहोस्, यहाँ एउटा person.txt छ, यहाँ human.txt छ नि। सो म नि मेरो जहाँ फाइल छ त्यहाँ आएँ, राइट? हेर्नुहोस् मेरो फाइल कहाँ छ, हेर्नुहोस् त माथि विन्डोज डाउनलोड्सको 20 डेज सीको माथि छ नि त्यहाँ हाइलाइटेड, ठ्याक्कै त्यहीँ लोकेसनमा आएँ अहिले आएँ। अब हेर्छु म भने यहाँ human.txt छ नि। सो मैले typ भन्ने कमान्ड लेख्छु र स्पेस दिएर जुन पनि फाइलको नाम दिन्छु नि त्यसको कन्टेन्ट ठ्याक्कै डिस्प्ले भइदिन्छ के। सो human.txt मा के छ भाइ बहिनी यो content? Tej space 15 space 5.7। So म यो कोड हेर्नुहोस् यहाँ, अहिले मेरो ब्ल्याक स्क्रिन छ नि, त्यो भनेको कमान्ड प्रम्प्ट हो, राइट? यसको कमान्ड प्रम्प्ट नाम हो। सो कमान्ड प्रम्प्टमा नि त्यो ठ्याक्कै त्यो फाइल भएको लोकेसनमा गएँ र टाइप भन्ने एउटा कमान्ड दिएर र स्पेस दिएर त्यो फाइल नेम दियो भने नि त्यो फाइलमा भएको कन्टेन्ट डिस्प्ले हुन्छ। सो हेर्नु होला यहाँ। सो हेर्नुहोस् त यहाँ सबैले देखेछ त्यो फाइलमा भएको कन्टेन्ट यहाँ डिस्प्ले भएछ कि छैन? तेज स्पेस 15 स्पेस 5.7 भएछ। बुझिरहेछ राशि बहिनी? टाइप भन्ने कमान्ड छ टिवाइपी अनि स्पेस दिएर जुन पनि फाइलको तपाईँले कन्टेन्ट रिड गर्नु छ त्यो फाइल नेम दिनुहोस्। Suppose we want to read अर्को फाइलको नाम, अर्को फाइलको content person.txt। So person.txt को भेरिफाई गरिहाल्नुहोस् के छ, राशि 16 5.5। सो यहाँ नि मैले टिवाइपी दिएँ अनि ए सरी फाइलको नाम के थियो, person.txt दिएँ, ठ्याक्कै आयो। यहाँ हेर्नुहोस् त राशि लेफ्ट बटमतिर राशि 16 5.5 आयो नि, आयो कि आएन? कुबेर भाइ बुझ्नु भइरहेछ? यो कमान्ड लाइनबाट कुनै पनि फाइललाई रिड गर्ने तरिका हो। सो यसको लागि हाम्रो कुन कमान्ड थियो, कमान्डको नाम के थियो? टाइप हो कि नै? टाइप। र मैले अहिले कमान्ड प्रम्प्ट सिएमडीबाट खोलेँ नि, कसरी खोलेँ त्यो सबैले फेरि बिर्सिन सक्छ है, ख्याल गर्नुहोस्। मैले यहाँ के गर्ने, सिएमडी गर्ने, ठिक छ। र तपाईँको कोड जहाँ छ जहाँ जाने, सिडी गरेर, सिडीको फुल फर्म हो चेन्ज डाइरेक्टरी, चेन्ज डाइरेक्टरीलाई फोल्डरलाई डाइरेक्टरी भन्छ। सो यसरी गर्न आउँछ भने आउँछ, नत्र म अर्को सर्टकट बताउँछु तपाईँलाई। तपाईँको कोड फाइल जहाँ छ नि, I mean जहाँको पनि फाइल तपाईँले रिड गर्नु छ, कोड फाइल भन्दा नि जहाँको फाइल रिड गर्नु छ टेक्स्ट फाइल, त्यहाँ जानुहोस् र सिफ्ट थिचेर राइट क्लिक गर्नुहोस्। सिफ्ट थिचेर राइट क्लिक गर्नुभयो भने नि ओपन पावर सेल विन्डो आउँछ, आइरहेछ? क्लिक गर्नुहोस् तपाईँ पनि आफ्नो कम्प्युटरमा। जहाँ तपाईँको कुनै पनि फाइल रिड गर्नु छ नि त्यो फाइलको लोकेसनमा जानुहोस् र सिफ्ट थिचेर अनि राइट क्लिक गर्नु होला। सिफ्ट थिचेर राइट क्लिक गर्नुहुन्छ भने यहाँ एउटा यो अप्सन आउँछ, ओपन पावर सेल। यो पनि कमान्ड जस्तै हो, कमान्ड प्रम्प्ट जस्तै हो, ठिक छ। सो यो गरेँ, सो तपाईँमा पनि अप्सन आउँछ यो, ठिक छ। यो डाइरेक्टै मैले नि त्यो सिडी गर्नु परेन, डाइरेक्टै मेरो त्यो ल्याब 11B मै आइदियो, यो आइदिएछ। अब म यहाँ के टाइप गर्छु, टिवाइपिई अनि कुन फाइल रिड गर्ने भन्नुहोस् त, human1 human.txt। यो गर्छु भने type space file name, file name गरेपछि त्यो फाइलको कन्टेन्ट आयो। हेर्नुहोस् त फाइलमा त्यही थियो नि, तेज स्पेस 15 स्पेस 5.7 छ नि। यसमा म अझै थपिदिन्छु केही content, by the way, Manish होइन, जयसवाल, कुबेर यादव, ठिक छ। सेभ गरेँ।
अब फेरि त्यो कमान्ड रन गर्छु भने के आउँछ? सबै कन्टेन्ट आउनु पर्यो। हेर्नुहोस् त, आयो नि मनिष जयसवाल, कुबेर यादव, यानि कि जे पनि कन्टेन्ट थियो त्यो सबै कन्टेन्ट यहाँ डिस्प्ले भइरहेछ, राइट? भाइ त्यो सफा देखिनलाई यसलाई के गर्न सक्नुहुन्छ तपाईँ? स्पेस दिइदिनुहोस् माथि पनि तल पनि स्पेस दिए। अब यो फाइललाई रिड गर्नुहुन्छ भने नि स्पेसको साथ आउँछ। हेर्नुहोस् त, आइरहेछ नि, तेज 15 स्पेस 15.7 मनिष जयसवाल कुबेर यादव, फेरि तलको पनि गायब छ माथि पनि गायब छ। So whatever is the content in that file it is getting displayed, right? Are people getting me? Kusum बहिनी बुझ्नु भइरहेछ? कुनै पनि फाइलको कन्टेन्ट रिड गर्नु छ नि, सो टाइप भन्ने एउटा कमान्ड दिने, त्यो फाइलको लोकेसनमा यो कमान्ड प्रम्प्ट खोल्ने, ठिक छ? कमान्ड प्रम्प्ट मल्टिपल वेमा खोल्न सकिन्छ, एउटा त कमान्ड लाइनमा गएर त्यो चेन्ज गर्दा गर्दै, नभए अर्को तरिका मैले सर्टकट के गरेँ, यो जुन जहाँको तपाईँलाई फाइल रिड गर्नु छ त्यहाँ जानुहोस्, सिफ्ट क्लिक गर्नुहोस् र सिफ्ट क्लिक गरिराख्नुहोस्, त्यसपछि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि हेर्नुहुन्छ नि, सिफ्ट क्लिक गर्दा गर्दै सो एउटा के आउँछ यहाँ, पावर सेल विन्डो here भनेर आउँछ। सो यहाँ पावर सेल विन्डो खुल्यो डाइरेक्टै, ठिक छ? यो खुल्यो अनि यहाँ के गर्ने, टाइप भन्ने कमान्ड दिने अनि फाइल नेम दिने। मानौ पर्सनमा मैले के कन्टेन्ट चाहिँ हेर्नु पर्यो, so file name type space person dot TXT. So person dot टिएक्सटीमा के छ, राशि छ अनि स्पेस 16 छ, 55.50 छ। सो हेरिहाल्नुहोस् भेरिफाई गरेर। मानौ यसले सुरुमा राशिको स्पेस दिए, ठिक छ, अनि लास्टमा पनि स्पेस दिए अनि सेभ गरेँ भने हाम्रो अब यो रिड गर्दाखेरि यो पनि स्पेसको साथ रिड गर्छ, आयो नि। सो आभास भाइ बुझिरहेछ? बुझिरहेको छ कि छैन आभास भाइ? यो अहिले हाम्रो सी प्रोग्रामिङसँग डाइरेक्ट कन्सर्न छैन, अहिले बुझाएको कुरा यो नर्मल कुरा हो, ठिक छ। कुनै पनि फाइलको कन्टेन्ट, टेक्स्ट फाइलको कन्टेन्ट रिड गर्नु छ भने टाइप राख्नु होला, स्पेस फाइल नेम दिनु होला, उसको कन्टेन्ट ठ्याक्कै आउँछ यहाँ, ठिक छ। सो हाम्रो क्वेसन, अब क्वेसन बुझाउनलाई यो बुझाएको खासमा। सो क्वेसनमा अब के भनिरहेछ नि, write a program to replace this DOS command. जुन हाम्रो अब टाइप भन्ने जुन थियो नि, यो कम्प्युटरको भित्र अलरेडी छ यो नियम, यसलाई अब के गर्ने, त्यहाँ टाइप थिच्नुको सट्टा नि मैले के गर्न सकौँ, वाच भन्ने एउटा कमान्ड थिचु र त्यसपछि फाइल नेम दिउँ र सेम काम गरोस्। त्यो चाहिँ यो क्वेसनको हाम्रो मेन अब्जेक्टिभ हो। बुझिरहेछ अब? बुझिरहेछ भाइ बहिनी? हो क्वेसनको टार्गेट के हो, write a program to replace the type command by watch command, ठिक छ। र the watch command is के, created by C program watch.c। And हामीले कुन फाइल रिड गर्नु छ, सो कुनै पनि फाइल त अहिले त्यो क्वेसन नम्बर 1 वाला फाइल भनेको छ, कुनै पनि फाइल रिड गर्नु छ, कुरा त उही हो नि, हो कि नै? सो क्वेसन नम्बर 1 को पनि फाइल रिड गर्न सक्नुहुन्छ, 2 को जुनको पनि फाइल रिड गर्न सक्नुहुन्छ, ठिक छ। So after all we have to write a program watch.c। So watch.c भन्ने प्रोग्राम लेख्नतिर जाऊँ अब, ठिक छ। सो watch.c एउटा प्रोग्राम लेख्नतिर जाऊँ। सो यो हामीले यसैले नभए रिनेम गरिदिउँ न, watch.c rename हुन्छ कि हुँदैन? यहाँ कसरी हुन्छ rename? Anyone has idea? Okay, anyway we'll create another project and then we will do see your code blocks. त्यसपछि हामीले कुरा क्वेसन त बुझ्नुभयो नि, क्वेसन हल्का टेढो क्वेसन छ यो, I mean अरूभन्दा अलि हल्का हुन्छ नि, हट्के यसको अब्जेक्टिभ छ। यसमा के भनेको छ, जुन एउटा बिल्ट इन हाम्रो फङ्सन हुँदो रहेछ नि कम्प्युटरमा टाइप भन्ने, त्यो टाइप मलाई टाइप गर्न मन गर्न छैन, टिवाइपी लेख्न मन छैन, मलाई वाच लेख्न मन छ, तर त्यही काम कुन गरोस्, आफ्टर अल मैले वाच लेखे पनि काम चाहिँ टाइपकै गरोस् भनेर भनिरहेछ के क्वेसनले। बुझिरहेछ आवाज भाइ? सो वाच भन्ने दिए। आवाज भाइ बुझिरहेछ कि छैन यो कुरा? क्वेसन बुझ्नुभयो? आन्सरको छोडिदिउँ, क्वेसन बुझ्नुभयो? कुबेर भाइ तपाईँले क्वेसन बुझ्नुभयो? ल watch.c भन्ने एउटा मैले फाइल बनाएँ, ठिक छ। सो क्वेसनले त्यही भनेको छ, क्वेसन फेरि पनि पढौँ दोहोऱ्याएर, write a program to replace command type by watch, यानि कि टाइप अलरेडी एउटा कमान्ड हुँदो रहेछ कम्प्युटरमा डस कमान्ड, त्यसलाई हामी वाच बनाइदिउँ, ठिक छ। I mean watch बनाइदिउँ भन्दा पनि वाच थिचे पनि टाइप गरे जस्तै, टाइप कमान्ड लेखे जस्तै काम गरोस्, ठिक।
ठिक छ? यानि कि अहिले टाइप स्पेस कुनै पनि फाइल नेम दिन्थ्यो भने एउटा फाइल खुल्थ्यो, फाइलको कन्टेन्ट आउँथ्यो। त्यस्तै मैले पछि के गर्नु पर्थ्यो, यो तपाईँको प्रोग्राम लेखेपछि वाच स्पेस फाइल नेम दिन्छु भने त्यो के हुन्छ, त्यो फाइलको कन्टेन्ट डिस्प्ले होस्, हो कि नै? सो हामीले के गरिदिने अनि कसरी गर्नु छ त्यो डिस्क्राइब गरेको छ यहाँ। The watch command is to be created by C program watch.c, watch.c छ र एउटा तपाईँलाई भन्दैछ कि एउटा इक्जाम्पलको लागि कुन फाइल रिड गरेर देखालास्, फाइल c.c होइन, टेक्स्ट। सो कुनै पनि फाइल रिड गर्नु भनेको त्यही हो। अनि यहाँ हिन्ट दिँदैछ इन डस के छ, we use command होइन। अनि यो एस्ट्रिक ह्यासलाई छोडिदिनुहोस्, ह्यास भनेको नि यो सुरुवाती यो टाइपभन्दा अगाडिको सबै कुरालाई ह्यास भनिदिरहेछ कि, यो सबैलाई ह्यास भनिदिरहेछ, ठिक छ। सो कहाँ गयो यार यहाँ। So type space file name छ, which is to be replace by के, टाइपलाई केले रिप्लेस गर्नु छ, वाचले, हो कि नै? त्यति हो हाम्रो अब्जेक्टिभ। र एउटा सी प्रोग्रामको हेल्पले। So let's write a C program. So C प्रोग्राममा हामी के गर्नु छ नि, कुनै एउटा मानौ फाइल होला। सो फाइल अहिले हाम्रो यो अहिले human.txt छ नि, सो यसैलाई कपी गरौँ र यसलाई कहाँ राखिदिउँ हामी, वाच भन्ने जुन छ नि त्यसमा राखिदिउँ, ताकि हामी रिड गरेर प्रोपरली हेरौँला, किनकि हामीले राइट गर्नु छैन अहिले यो केसमा, जस्ट रिड गर्नु छ, ठिक छ। सो हामी के गरौँला, अब हामीले रिड गर्नु छ, राइट। सो रिड गर्दाखेरि के गर्ने, एफ होइन सरी ह्यास इन्क्लुडवाला त फर्मालिटिजहरू लेख्नै पर्यो, stdio.h, त्यसपछि इन्ट मेन, अनि के गर्ने, कर्ली ब्राकेट स्टार्ट। त्यसपछि हामी हेर्नुहोस् फाइल पोइन्टर बनाउनु पर्यो, राइट। सो फाइलको लागि के गर्नुपर्छ, फाइल क्यापिटल FILE लेख्नै पर्यो, एस्ट्रिक लेख्नु पर्यो, त्यसपछि पोइन्टर दिनुहोस्। पोइन्टरमा मैले नाम अहिले डिफ्रेन्ट नाम आफूले चुज गरेको नाम राशि दिन सकेँ। सो फाइल एस्ट्रिक राशि, ठिक छ, सेमिकलन। त्यसपछि राशि भन्ने हाम्रो पोइन्टर छ, त्यो कसले हामीले एफ ओपनले गरेको फाइललाई पोइन्ट गरिरहेको हुन्छ। सो एफ ओपन फाइलको नाम के दिने, कुन फाइल हामी रिडिङ मोडमा त अलरेडी एक्जिस्टिङ फाइल ओपन गर्नुपर्छ नि। सो फाइलको नाम के दिने भन्नुहोस् त, यहाँ अलरेडी के छ human.txt छ, राइट। सो human.txt, ठिक छ, कमा कुन मोडमा, रिड मोडमा, राइट। अब हामी के गर्ने, चेक गर्ने वेदर त्यो human.txt file properly open भएको छ कि छैन। सो राशि भन्ने पोइन्टर जुन छ त्यसलाई चेक गर्ने, भाइ त नल त छैनस् नि, or here it is राशि। सो बहिनी तिमीहरू नललाई त पोइन्ट गरेको छैनौ नि। सो नल छ भने के गर्ने, प्रिन्ट एफ नल भयो भने ठिक छ, चिल हुन्छ होइन, टेन्सन हुन्न। सो प्रिन्ट एफ यहाँ के गरिदिने, file cannot file was file cannot be opened, ठिक छ, फाइल क्यानट बी ओपन भनेर दिने अलर्ट जस्तो, अनि एक्जिट गरिदिने, ठिक छ। सो हामी नभएको फाइलको नाम पनि चेन्ज गरेर हेरौँला त्यहाँ, I mean अहिले त फाइल त्यहाँ छ तर कुनै नभएकै फाइल त्यहाँ चेन्ज गरिदिउँला अनि हेरौँला त्यो के दिँदो रहेछ। त्यसपछि फाइल नल छ भने राशि भने हाम्रो फाइल पोइन्टर छ, त्यसले नल कन्टेन्ट गरेछ भने त्यो इफवाला ब्लक रन हुन्छ, राइट, अनि एक्जिट गरिदिन्छ। तर छैन भने इफको बाहिरको बडी रन गर्छ। सो हामी के गर्छौँ अब, रिड गर्छौँ। रिड गर्नलाई एफ गेट्स भन्ने फङ्सन युज गरौँ। एफ गेट्सको के छ फिचर, कुन क्यारेक्टरबाट रिड गर्ने, राइट, I mean कुन स्ट्रिङमा राख्ने रिड गरेको कुरा। सो मानौ मैले क्यार एसटिआर 100 यहाँ लिए। सो 100 लेटर थियो कि बढी थियो, मेबी 100 होला, एनिवे मतलब सुरुको 100 रिड गर्ला यसले। सो एफ गेट्स भयो, एफ गेट्स त्यसपछि हाम्रो एसटिआरमा हामीले रिड गरेर राख्ने र कतिवटा म्याक्सिमम 100 भनिदिने। त्यसपछि कुन फाइलबाट, सो राशि भन्ने पोइन्टरले पोइन्ट गरेको। हेर्नु त्यो एफ गेट्समा हिन्ट आइरहेको थियो नि सुरुमै, हो कि नै? त्यसपछि के गरिदिने अब, यो भयो। त्यसपछि प्रिन्ट एफ के गरिदिने, पर्सेन्ट चाहिँ पुट्स गरिदिउँ न डाइरेक्टै, हो कि नै? एसटिआरमा आएको कुरा पुट्स गरिदिउँ। सो पुट्स अनि एसटिआर, यो भनेको हाम्रो कन्सोल स्क्रिनमा प्रिन्ट गरेको जस्तो भयो, हो कि नै? त्यसपछि के गरिदिने, एफ क्लोज, फाइललाई क्लोज गर्नु पर्यो। कुन फाइललाई, राशि भन्ने पोइन्टरले पोइन्ट गरेको फाइललाई। त्यसपछि return 0 as usual. So हेर्नुहोस् मैले यो खासमा नि अब यसमा हेर्नुहुन्छ भने र यसको र त्यसको के सम्बन्ध छ, अहिले म सम्बन्ध देखाउँछु, तर फर now बुझ्नुहोस् कि एउटा कुनै फाइल छ, त्यो फाइलको कन्टेन्ट रिड गरेको छु, त्यति बुझ्नुहोस् अहिले। सो त्यति त क्लियर छ नि?
म लिङ्क गर्छु, कसरी लिङ्क हुन्छ। अहिलेको अब्जेक्टिभ, यो कोड लेखेको अब्जेक्टिभ बुझ्नुहोस् कि कुनै एउटा human.txt भन्ने फाइल हुन्छ, त्यो फाइल होइन छ भने रिड गर्ने हो, छैन भने के भनिदिने, file cannot be read. So human नभएर मानौँ न यहाँ जस्ट म्यान हुन्थ्यो, man.txt। So man.txt file छ अहिले हाम्रो वाच डट यो कोड भएको ठाउँमा man.txt file कुनै छ भाइ बहिनी हो? छ कि छैन? छैन भने राशि भन्ने पोइन्टरले के कन्टेन्ट गर्ला? नल हो कि नै? सो अनि नल भएपछि यो if condition true हुन्छ, ट्रु हुन्छ भने यो म्यासेज डिस्प्ले हुन्छ अनि एक्जिट गरिदिन्छ। So let's run it, किनकि आर मोडमा खोलेको छौँ नि, आर मोडमा के भन्छ कि उसले क्रिएट गर्ने होइन, अलरेडी फाइल छ भने खोल्ने हो नत्र खोल्ने होइन। सो हेर्नुहोस्, यानि कि हाम्रो यो म्यासेज प्रिन्ट भएछ नि, फाइल क्यानट बी ओपेन्डवाला म्यासेज प्रिन्ट भएछ। कसरी प्रिन्ट भयो? किनकि पक्कै पनि यो इफ भन्ने ब्लकमा यो गएको होला अनि एक्जिट भइदिएछ, हो कि नै? बुझ्नु भइरहेछ? सो हामी त्यहाँ फाइल अलरेडी छैन भने के रिड गरोस्, त्यो अफकोर्स जेनरल लजिक पनि हो। सो हामी त्यहाँ भएको फाइलबाट रिड गरौँ। सो human.txt खोल्छौँ, अब रिड गर्छौँ र त्यसलाई कन्सोल स्क्रिनमा प्रिन्ट पनि गराउनेवाला थियौँ यार, किन भएन? किन भएन? किनकि यसमा हल्का हामी छेडखानी बढी गरेको थियौँ, त्यो घटाइदिउँ न टेक्स्टहरू हल्का। ल अब हामी रिड गरौँ अनि हेरौँ। हेर्नुहोस् त भएछ नि, किनकि अघि स्पेस स्पेस कतिबाट दिएको थियौँ, त्यसमा 100बाट रिड मात्र गर्छ। सो यो फाइलको कन्टेन्ट रिड गर्छ कि छैन भाइ बहिनी हो? यो फाइलमा जे छ यहाँ रिड गऱ्यौँ नि हामी, गऱ्यौँ, ठिक छ सबैलाई? Are you people I mean okay with the thing I am doing here, right? Okay छ नि सबैलाई? कोही क्वेसन बिर्सिदिउँ, क्वेसन एकछिनको लागि बिर्सौँ। एउटा फाइलबाट रिड त प्रोपरली गरिरहेछौँ नि। ल क्वेसन हाम्रो के थियो नि, म यहाँ जान्छु कमान्ड लाइनमा। क्वेसनले के थियो, टाइप ह्युमन डट, सरी अहिले ल्याब वानमा नभएर म जहाँ अब कोड छ, जहाँ मेरो फाइल छ त्यहाँ मेरो त्यो पावर सेल खोल्नु पऱ्यो नि त। त्यो सिफ्ट थिचेँ, राइट क्लिक गरेँ, यहाँ पावर सेल खोलेँ, राइट? पावर सेल या कमान्ड लाइनबाट जुनबाट गर्नुहोस्। मैले टाइप अनि human.txt मा जे कन्टेन्ट छ, टाइपले जसरी आइरहेछ कन्टेन्ट त्यसरी वाचले आउनु पर्यो। अब्जेक्टिभ त त्यो थियो नि भाइ, हो कि नै? हो हो। सो त्यो अब्जेक्टिभ भइसक्यो। अब हेरौँ यहाँ हामीले एउटा के गरौँ पहिला, सरी सी पावर सेल खोलौँ र पावर सेल खोलौँ अनि type dot CH type dot human type space human.txt। So गरेपछि कन्टेन्ट आइरहेछ, वाच अनि human.txt गरौँ त आइरहेको छैन, राइट? किन आइरहेको छैन? यसलाई नि अब कमान्ड लाइनबाट नि हाम्रो जुन छ नि watch.c programme, त्यसलाई कम्पाइल गर्नुहोस् है। सो कमान्ड लाइनबाट कम्पाइल गर्ने तरिका के थियो भाइ बहिनी? एक दिन सिकाएको थिएँ मैले, के थियो? जिसिसी के के थियो कमान्ड, के थियो नि कमान्ड लाइनबाट एउटा फाइललाई रन गर्ने तरिका? जिसिसीबाट हामीले अस्ति गरेको थियौँ नि, याद छ? GCC space -o something एउटा गरेको थियौँ। Do people remember it? So हेर्नुहोस् कमान्ड के छ, जिसिसी कमान्ड लाइनबाट हामी कोड ब्लक त आज आएको हो नि, कोड ब्लक पहिला थिएन, सी प्रोग्रामिङ धेरै पुरानो हो तर कोड ब्लक नयाँ हो। सो जिसिसी अनि कुन कोड छ, कोडको नाम के हो भाइ बहिनी हो? watch.c, right? Space -o अनि तपाईँ फाइलको नाम के दिन चाहनुहुन्छ, आउटपुट फाइलको वाच, ठिक छ। सो हेर्नुहोस् कमान्ड कस्तो छ, जिसिसी दिनै पर्छ, त्यसपछि तपाईँ कुन सी प्रोग्राम त watch.c, त्यसपछि -o, त्यसपछि वाच, ठिक छ, दिएँ मैले। सो वाच दिएँ अनि भयो, के भयो, किन रन हुन्न यो? Exit 0, what's error in this? Human.txt त्यहाँ छैन र बेटा। पावर सेल खोले, मैले GCC watch.c यो गरेँ, एक्जिट 0मा मलाई इस्यु आइरहेछ, राइट? सो एक्जिट 0 नभएर नि यहाँ एक्जिट 1 गरिदिउँ एकछिनको लागि अनि रन गरौँ। ओ यार, एक्जिट एकछिन हटाइदिउँ, त्यो अर्को कुराहरू एल्समा राखिदिउँ अस्ति भाइले भन्ने जस्तै। सो एक्जिट हामीले त्यो भएन भने रन हुनु पर्दैन है, राइट? अरू कोडहरू।
सो एल्स ब्लकमा यो राखिदिउँ। बुझिरहेछ मैले के गरेँ अहिले? कुबेर भाइ, तपाईँ त बुझ्नुभयो होला नि, हिजो तपाईँले सोधेकै क्वेसन हो यो। मैले के गरेको छु नि, त्यो कन्डिसन ट्रु छ भने हामीले थाहा पायौँ भने म्यासेज एउटा स्क्रिनमा प्रिन्ट गरिदिने, अनि ठ्याक्कै यो एल्स वाला हाम्रो कामको कुराहरू एल्स वाला ब्लकमा राखेछौँ। सो if राशि भन्ने पोइन्टरले नल पोइन्ट गरेछ भने एउटा म्यासेज प्रिन्ट गरिदिने अनि सिधै रिटर्न जिरो गरिदिने, प्रोग्राम बन्द गरिदिने, हो कि नै? तर राशि भन्ने पोइन्टरले नल पोइन्ट गरेको छैन भने के गर्ने? हामी त्यो एउटा फाइलबाट फाइल ओपन गरिसकेको, सक्सेसफुली ओपन गरिसकेछौँ भने त्यो के गर्ने? त्यहाँको कन्टेन्ट रिड गर्ने र कन्सोल स्क्रिनमा राइट गर्नु छ र फाइल क्लोज गरिदिनु छ। त्यसपछि हामीलाई बन्द गर्नु छ। So this is the thing. So now let's come to this here. हामी कोड ब्लकबाट रन नगर नि, अहिले यहाँबाट रन गर्छौँ अनि then will feel the difference. किन हो एक्जिट सेभ गर्नु पर्यो मैले, राइट? किनकि कोड ब्लकले त अटोमेटिक सेभ गरिदिन्छ, यहाँबाट सेभ आफैले गर्नुपर्छ हामीले। सो अब रन गरौँ, रन भयो। अब हेर्नुहोस्, पहिला नि यहाँ हेर्नुहोस् तपाईँले टाइप स्पेस देखिरहेछ नि, टाइप मेरो स्क्रिन देखिरहेछ कि छैन? टाइप स्पेस human.txt गर्छु भने के आउटपुट आइरहेछ? त्यो आइरहेछ आउटपुट। त्यही आउटपुट आउँछ कहिले? अब वाच human.txt गर्नुहुन्छ भने। ल, what happen? Object file बनेन वाचको। Wait, gcc watch.c minus o चाहिँ वाच gcc मात्र गऱ्यो भने वाच अनि मैले इनपुटमा human.txt provide गर्छु। के भयो? Watch is not no show. Why is this happening, man? खासमा यही हो के, मतलब नि मैले कुनै पनि फाइल कम्पाइल गरेर त्यो कम्पाइल गर्ने रन गर्ने तरिका थाहा छ नि, त्यो फाइलको अब्जेक्ट फाइललाई कल गर्नुपर्छ। सो ए ओके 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 ओके, यसमा मैले एउटा मिस्टेक गरेको छु, म मिस्टेक कुरा फिगर आउट गर्छु। अहिले मैले नि वाचको फाइल नेम नदिएर पनि रन हुन्छ यो। सरी, वाचको किन त्यस्तो भन्छ? वाच डाइरेक्टै रन हुनुपर्ने नि यार। एनिवे, यसमा एउटा कुरा मैले थप्नु पर्ने थियो, मैले थप्न खासमा मैले लजिकल, यसको लजिक के थियो नि भाइ बहिनी हो, कुनै पनि सी प्रोग्राम छ नि, हाम्रो कमान्ड लाइनबाट रन गर्ने तरिका के हो? उसलाई पहिला यसरी हामी डट सीलाई के बनाउँछौँ? अब्जेक्ट फाइल बनाउँछौँ र एउटा जुन अब्जेक्ट फाइल बन्छ त्यसलाई हामी कल गर्छौँ भने रन हुन्छ नि। कमान्ड लाइनबाट रन गर्ने तरिका थाहा छ तपाईँहरूलाई? अब हामीले के गर्न खोजेको थियौँ नि, मैले एउटा कोडमा पनि एउटा कुराहरू थपिदिउँ। मैले के गर्छु, रन गर्ने बेला नि कमान्ड लाइनबाट कुनै बेला हामी इनपुट प्रोभाइड गर्छौँ नि भाइ बहिनी हो, कुन फाइल रिड गर्ने भनेर प्रोभाइड गर्न सक्थ्यौँ नि। जस्तो यहाँ मानौँ न, यहाँ human.txt छ नि, हो कि नै? सो यो आफूले पनि हामी प्रोभाइड गर्न सक्थ्यौँ होइन, आफूले प्रोभाइड गर्न सक्थ्यौँ नि त human.txt त्यहाँ नलेखेर इनपुट सरी क्यार अनि फाइल नेम, ठिक छ। फाइल नेम यहाँ कतिको छ? 2 4 6 8 9, 9 लेटरको छ भने 9 लेटरको फाइल नेम भन्ने एउटा गरौँ। यो क्रिएट गरेँ मैले। त्यसपछि प्रिन्ट एफ गरेर के गर्न सक्थेँ? इन्टर the file name, ठिक छ। So enter the file name गर्थेँ अनि गेट्स गरिदिन्थेँ भने, अनि गेट्स गरिदिन्थेँ अनि फाइल नेममा स्टोर गर्थेँ। अनि यहाँ नि फाइल नेम प्रोभाइड गरेको भए सेम कुरा हुन्थ्यो नि। Are you getting my point? मैले डाइरेक्ट त्यहाँ फाइल नेम नदिएर युजरबाट फाइल नेम कुन फाइल रिड गर्ने तोक होइन, ठाउँको ठाउँ तोक, हो कि नै? सो अनि हेरौँ, अहिले युजरबाटै फाइल नेम लिने, सरी युजरबाटै फाइल नेम लिने तरिका भयो यो। जसले कोड रन गर्छ फाइल नेम के हो हामीले दियौँ, फाइल नेम human.txt। So त्यो फाइलमा यो कन्टेन्ट छ, बुझिरहेछ नि? अब छ कि छैन? बाई the way त्यहाँ एक्जिस्टिङ फाइल थियो अनि प्रोपरली रन भयो। एक्जिस्टिङ फाइल नभएको भए man.txt गरेको भए त्यहाँ छैन, फाइल क्यानट बी ओपन। देखिरहेछ? देखिरहेछ नि?
सो हामीले जुन फाइलको नाम हरेकचोटि त्यहाँ राखिरहेको थियौँ नि, ठाउँको ठाउँ नदिएर नि युजरबाट मागेर अनि पनि दिन सक्थ्यौँ नि त। Are you getting my point or not? हामीले कोड रन गर्दाखेरि कन्सोलबाट पनि त माग्न सक्थ्यौँ नि त फाइलको नाम, हो कि नै? भेरिएबललाई ठाउँको ठाउँ इनिसियलाइज गरे जस्तै ठाउँको ठाउँ पनि इनिसियलाइज गर्छौँ, नभए युजरबाट माग्छौँ, अर्को तरिकाले पनि इनिसियलाइज गर्छौँ। सिमिलरली जुन फाइल नेम जुन छ नि हामीले पास गर्नुपर्ने छ एफ ओपनमा, त्यो फाइल नेम हामी युजरबाट माग्न सक्छौँ नि त कि please enter the file name which you want to read, हो कि नै? कुबेर भाइ बुझिरहेछ? Just for reading purpose, don't think much. Just एउटा फाइल रिड गर्नु छ भने त्यो फाइलको नाम हामी युजरबाट मागेर रिड गर्न सक्छौँ कि सक्दैनौँ भन्नुहोस् त यति। कुबेर भाइ, राशि बहिनी बुझ्नु भइरहेछ? त्यहाँ ठाउँको ठाउँ फाइल नाम नदिएर हामी युजरबाट त मागेर दिन सक्यौँ नि त, हो कि नै? राइट, दिँदा भयो, राइट। आफ्टर अल त्यो ठाउँमा हामीले एफ ओपनको पहिलो कुरा हाम्रो फाइलको नाम हुनु पर्यो, हो कि नै? त्यति हो हाम्रो टार्गेट। र इफ त्यो प्रोपरली त्यो फाइल त्यो अलरेडी एक्जिस्टिङ छ या प्रोपर नाम छ भने त्यो नल पोइन्ट गर्दैन, नभए केही पनि त्यो फाइल प्रोपरली खुलेन दिएको नाम भने त्यो राशि भन्ने पोइन्टर जुन छ त्यसले नल पोइन्ट गर्छ। ठिक छ, बुझिरहेछ आवाज भाइ? सो यही इनपुट लिने तरिका नि हामी अर्को तरिकाले पनि लिन सक्छौँ। यो फाइल जब कन्सोलबाट हामी लिइरहेछौँ नि, त्यो इनपुट हाम्रो आफ्टर अल टार्गेट हो कि फाइल नेम लिऊँ। सो फाइल नेम हामी अर्को तरिकाले पनि कसरी लिन सक्छौँ, I will show you. यो हल्का प्रोग्राम हल्का टेढो नै छ, बट आफ्टर अल हल्का कम्प्लिटली न्यू छ। सो यो कन्ट्रोल सी गरेँ मैले। यो इन्ट मेनमा नि हामी अहिलेसम्म रिटर्न मात्र हेरेको थियौँ, इन्ट मेनमा इनपुट हेरेको थिएनौँ, राइट? मेन भनेको त एउटा फङ्सन हो। सो अरू फङ्सनमा तपाईँले हामीले प्यारामिटर आर्गुमेन्टहरू पास गरेको इक्जाम्पल धेरै हेर्नुभएको थियो। मेनमा अहिलेसम्म हामी के गरेका थियौँ कि मात्र रिटर्न टाइप हुन्छ, रिटर्न जिरो गर्छौँ या भोइड हुन्छ भने रिटर्न गर्दैनौँ, त्यति मात्र। तर up to now we had not seen anywhere कि हामी मेन भन्ने फङ्सनमा पनि प्यारामिटर केही पास गरेका थियौँ। So now let's pass some parameters to our main function as well. So यहाँ हेर्ने इन्ट एआरजिसी, यो भनेको नि एआरजिसी के को फुल फर्म के हो? Argument count. एआरजिसीमा के हुन्छ? Argument count. So एआरजिसी भनेको के हो? आर्गुमेन्ट काउन्ट, यानि कि कतिवटा आर्गुमेन्ट आउनेवाला छ, ठिक छ। त्यसपछि हाम्रो हुन्छ क्यार अनि एस्ट्रिक भनेको क्यारेक्टर पोइन्टर एउटा, अनि क्यारेक्टर पोइन्टरको नाम के दिदिउँ? ARG argument variables. So argument variables हुन्छ नि। सो एआरजिसी एउटा भयो र अर्को भयो त्यो के भन्छ, ए एकछिन एकछिन, त्यही मतलब बुझ्नु पर्यो कि आर्गुमेन्ट काउन्ट हो त्यो एआरजिसी, मतलब जे दिनुहुन्छ त्यो त भेरिएबल नेम हुन्छ, जे दिनुहुन्छ पछि त्यो युज गर्दा त्यही युज गर्नु पर्यो। सो यो भनेको एउटा भयो, एउटा इन्टिजर लिइरहेछौँ र अर्को हामी नि स्ट्रिङ एरे लिइरहेछौँ है, string array not character array, स्ट्रिङको एरे लिइरहेछौँ हामी, ठिक छ। त्यो पोइन्टर र एउटा एरे छ नि 1D एरे, सो पोइन्टरहरूको 1D एरे लिइरहेछौँ, राइट। सो हामी एउटा स्ट्रिङ एरे र एउटा इन्टिजर भन्ने लिइरहेछौँ। हाम्रो यो मेन भन्ने फङ्सनमा इनपुट आइरहेछ। अब हामी के गर्छौँ, यदि हामीलाई के चाहियो अहिलेको केसमा आर्गुमेन्ट आउँछ। सो आर्गुमेन्ट आउँदाखेरि नि हामी फाइलमा एआरजिबी जुन छ नि, फाइल नेममा के हुन्छ हाम्रो यो एआरजिबीमा दुईटा कुरा आउँछ। जो दुईटा कुरा आएकोमा सेकेन्ड कुरा हाम्रो फाइल नेम हुन्छ है। टाइप र स्पेस, टाइप हामीले इनपुट के दिनेवाला छौँ भाइ बहिनी हो यो प्रोग्रामलाई, वाच अनि space file name. So file name पहिलो आर्गुमेन्ट 0 इन्डेक्समा छ कि 1 इन्डेक्समा छ? कमान्ड लाइनमा जब वाच एउटा इनपुट दिनुहुन्छ वाच र अर्को दिनुहुन्छ file name. So file name कुन पोजिसनमा छ, 0मा कि 1मा? 1मा। सो खासमा यो वाच र फाइल नेम नि एआरजिबी भन्ने कुरामा पास भएर आउँछ। सो पास भएर आउँछ त्यो एउटा एरे हो, सो दोस्रो हो त्यो होइन, फाइल नेम त दोस्रो पोजिसनमा छ। सो दोस्रो पोजिसनलाई एरेको फर्ममा इन्डेक्स 1ले जनाउँछ। सो एआरजिबी 1 को हाम्रो मतलब फाइल नेमको भ्यालु कहाँ स्टोर भएको होला?
ARGB 1मा। र अर्को हाम्रो केयर के गर्नुपर्ने छ, यति भयो राइट। र यति केयर गरौँ, यति केयर गरौँ। हाम्रो आर्गुमेन्टमा दुईटा कुरा आइरहेछ, एउटा जेरोमा आइरहेछ हाम्रो त्यो मतलब फाइलको नाम हैन, अनि वानमा आइरहेछ हाम्रो एआरजिसीमा आइरहेछ कतिवटा आर्गुमेन्ट। सो अफकोर्स यो केसमा दुईटा आर्गुमेन्ट र एआरजिसीमा तपाईँ प्रिन्ट गरेर हेर्नुहुन्छ भने 2 प्रिन्ट हुन्छ राइट। र एआरजिबीमा नि दुईटा हाम्रो एरे आइरहेछ, दुईटा कुरा, मतलब दुईटा कुरामा एउटा छ हाम्रो वाच भन्ने कमान्ड छ, वाच भन्ने मतलब त्यो फाइल नेम जस्तै भयो, अनि अर्को भयो हाम्रो कुन फाइल रिड गर्नुपर्ने त्यो नाम। सो त्यो भनेको 1 इन्डेक्समा हुन्छ, 1 इन्डेक्स भनेको त्यही भएर हामी 1 पास गरिदियौँ। Now if you run this from PowerShell then you will see the magic maybe. Save गरौँ यसलाई। अब यसलाई नि फेरिदेखि म त्यो यो बिल्ड गरेँ अनि वाच अनि human.txt गरौँ। Whoa, shit, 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 shit. Why this not happening, man? मैले बिहान गर्दाखेरि भएको थियो, अहिले चाहिँ मिस्टेक भइरहेछ भाइ। Human.txt. Wait, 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 बिहानैको कोडमा कपी गर्छु ल। हामीले मानौँ न यहाँ छ मेरो एउटा कोड, मैले बिहान रन गरेको थिएँ यो। सो यो भयो, यो हाम्रो भयो, यो कोड नै डाइरेक्ट पहिला रन गरेर पनि त्यसपछि तपाईँहरूलाई एक्सप्लेन गर्छु ल। सो यो वाच डट, यो वाच भन्ने कम्पाइल भयो, यो रन भयो, अझै आइरहेको छैन यार। How was it possible in the morning, man? So यसमा हाम्रो आर्गुमेन्ट दुईटा पास गरि नै रहेछौँ, आर्गुमेन्ट काउन्ट त्यो सबै ठिकै छ। आफ्टर अल मिस्टेक के भइरहेछ भाइ हो। यसलाई कमान्डबाट रन गर्दाखेरि यो रन हुँदैन किनकि यहाँ यसले त्यो मागिरहेछ राइट। इनपुट यसलाई चाहिन्छ दुईटा। कमान्ड लाइनबाट रन गर्दाखेरि सिफ्ट थिचेर कमान्ड लाइनमा ओपन गर्न सक्छु। कमान्ड लाइन ओपन गरेर मैले यो रन गर्ने तरिका के हो, जिसिसी अनि फाइलको नाम के छ watch watch.c -o अनि WATCH right. यो गरेँ। त्यसपछि वाच अनि फाइलको नाम दिएँ। अहिले फाइलको नाम म जे पास गर्छु human.txt, त्यही छ नि फाइलको नाम, त्यही छ त। अब पास गर्छु, इन्टर गर्छु भने term watch is not recognize the name of the command. So यो क्वेसन चाहिँ हामी भोलि गरौँला। यसको केही इस्यु आइरहेछ रन गर्दाखेरि, I will just cross check it कि के इस्यु छ। र हामी थोरै ग्राफिक्सको अझ इन्ट्रो गरिहालौँ, भोलि ग्राफिक्सको कन्टिन्यू गरौँला, because we are started our class late right. So हल्का लेट पढौँ। सो कम्प्युटर प्रोग्रामिङमा हाम्रो ग्राफिक्स पनि छ सी प्रोग्रामिङमा। सो हेर्नुहोस्, हाम्रो यो ल्याब 11मा ग्राफिक्स छ र ग्राफिक्सको यो ल्याबको के अब्जेक्टिभ छ, to be familiar with graphics in C programming right. र यसमा डिफ्रेन्ट एक्सर्साइज क्वेसन छन्, सो थोरै मात्र छन्। सो टार्गेट के छ हाम्रो, एउटा सर्कल विथ गिभेन रेडियस हैन, अनि गिभेन सेन्टर बनाउने। सो यो जियोमेट्रीमा त तपाईँ सबैहरूलाई आउँछ, तर आफ्टर अल कम्प्युटरमा कसरी गर्ने भनेको मेन यसको यो ल्याबको त्यो हो, उद्देश्य हो। So let me briefly demonstrate it. यसको पनि कोडिङ भोलि हेरौँला हामी, र त्यो अघिको ल्याबको एउटा छुटेको पनि क्वेसनको कोडिङ भोलि हेरौँला। सो यसमा क्वेसनहरू कस्तो कस्तो हुन्छ ग्राफिक्समा हेर्नुहोस् त। र ग्राफिक्स भन्ने जुन छ नि, हामी स्ट्यान्डर्ड इनपुट आउटपुट .h हाम्रो इनपुट आउटपुटको लागि हेडर फाइल छ एउटा। त्यस्तै ग्राफिक्स भन्ने जुन कुरा छ त्यो कुन हेडर फाइलमा हुँदो रहेछ भाइ बहिनी हो, ग्राफिक्स.h। हेर्नुहोस् है, ग्राफिक्स.h भन्ने एउटा हेडर फाइल हुँदो रहेछ। त्यसमा यो किन त्यस्तो ठुलो एकदम सानो एकदम भइदिन्छ त, हेर्नुहोस् हाम्रो एउटा ग्राफिक्स.h भन्ने एउटा हेडर फाइल हुन्छ, त्यसैमा यो ड्र गर्नेहरू फिचर आउँछ है।
कुन हेडर फाइल? ह्यास इन्क्लुड के गर्ने हाम्रो माथि गर्नुपर्छ, ह्यास इन्क्लुड ग्राफिक्स युज गर्नलाई ग्राफिक्स.h, ठिक छ। सो यो हाम्रो नयाँ हेडर फाइल एउटा आज आयो जुन ग्राफिक्सहरूलाई। सो मानव क्वेसन नम्बर 1 हेरौँ। क्वेसन नम्बर 1 मा के छ हाम्रो? क्वेसन नम्बर 1 ले के भनेछ? राइट क्वेसन के भनेछ? माथि एउटा जेनरल क्वेसन लेख्दैछ, त्यसैको लागि सबैको कमनै क्वेसन भयो। Write a program to draw flowing using C graphics using graphics header file, हो कि नै? सो अब क्वेसन नम्बर 1 मा जाऊँ। क्वेसन नम्बर 1 ले के भनेछ? Write a program to draw a circle having radius हैन 100 pixel and center at 150 and 250। So कम्प्युटरमा जुन पनि कुरा हुन्छ नि पोइन्ट हाम्रो युनिट, सो 1 युनिट जुन हामी नर्मली नम्बर लाइनमा 1 युनिट भन्छौँ नि, त्यसलाई कम्प्युटरमा के भन्छ? यो 1 युनिट जुन हामी पहिला भन्थ्यौँ त्यसलाई कम्प्युटरमा पिक्सेल पिक्सेल भनेर भन्छ, ठिक छ, पिक्सेल भन्छ। सो मानौ हाम्रो के गर्नु छ, एउटा सर्कल बनाउनु छ। सो सर्कल बनाउँदा नि हाम्रो कम्प्युटरको स्क्रिनमा पहिला हेरौँ, पहिला कम्प्युटरको स्क्रिन कसरी काम गर्छ। नर्मल जुन हाम्रो हुन्छ नि यो नम्बर लाइनहरू यो यसरी हुन्छ, यहाँ 0 हुन्छ, यो यता एक्स एक्सिस भयो, माथितिर why axis, तल y negative, right, y dash भन्छौँ, र यता एक्स नेगेटिभ एक्स ड्यास भन्छौँ, राइट। तर कम्प्युटरमा के हुन्छ नि 0 0 यो भनेको कुन लोकेसन हो? टप लेफ्ट कर्नर जुन छ नि त्यो 0 0 मा हुन्छ है, र यसमा पोजिटिभ मात्र बढ्न पाइन्छ, पोजिटिभ मात्र यता बढ्न पाइन्छ राइटतिर। यो भनेको राइट एक्स एक्सिस हो हैन, पोजिटिभ मात्र बढ्ने एक्स कम्पोनेन्ट बढ्छ यसमा, र यसमा के बढ्छ? वाइ कम्पोनेन्टहरू। सो why जति बढ्छ नि, सो वाइहरू बढाउनुहुन्छ भने यहाँ मानौ 0 छ, यहाँ के होला? वाइ 1 होला, राइट, यहाँ वाइ 2 होला, पोजिटिभ है, 3 नेगेटिभ होइन, किनकि यसमा ग्राफिक्सहरूमा मात्र पोजिटिभ नम्बरहरू हुन्छन्। त्यस्तै यहाँ एक्स के होला? 1 2 3 and so on, right. यानि कि हाम्रो यो पोइन्टको नाम के हुन्छ? यहाँ एउटा कुनै पोइन्ट होला भने त्यो पोइन्टको नाम के होला भाइ बहिनी? यो कोअर्डिनेट कति होला? यहाँ एउटा पोइन्ट होला भने कोअर्डिनेट कसको कति होला भाइ बहिनी? यो ग्रिन भन्ने पोइन्ट छ एउटा, त्यो पोइन्टको कोअर्डिनेट कति हो भन्नुहोस् त कसैले? राशि बहिनी भन्नुहोस् त। 2 3, राइट, किनकि 2 तिर एक्सतिर 2 बढेछ र वाइतिर 3 बढेछ, सो हाम्रो 2 3, बुझ्नुभयो नि? र यसमा जुन हाम्रो जुन स्क्रिनको लेफ्ट टप लेफ्ट कर्नर हुन्छ नि, टप लेफ्ट कर्नर त्यहाँबाट स्टार्ट हुन्छ, हो कि नै? Top left corner. So हाम्रो एउटा ग्राफ, एउटा हेर्नुहोस् क्वेसन पढ्नुहोस् के भनेछ क्वेसन नम्बर 1 मा, अ सर्कल ह्याभिङ पिक्सेल 100 उसको छ, त्यो 100 पिक्सेल उसको रेडियस छ, यानि कि कुनै एउटा सर्कल कुनै ठाउँमा होस्, आफ्टर अल उसको रेडियस कति हुनु छ? 100 युनिटको, राइट। नर्मल म्याथ्समा कुरा गर्नुपर्दा 100 युनिटको, राइट, रेडियस 100 युनिटको चाहियो, अनि सर्टेन पोजिसनमा एउटा सेन्टर होला उसको, रेडियस कति चाहियो? 100। सो हाम्रो यो क्वेसनमा के भनिदिन्छ, टोकेर सेन्टर पनि दिएको छ, यानि कि हाम्रो 100 त उसको रेडियस चाहियो, तर सेन्टर कहाँ छ पहिला त्यो हेरौँ। सेन्टरको रिफरेन्समा रेडियस आउँछ नि, I mean सर्कलको पोजिसन त्यो होला, पोजिसन होला। सो मानौँ यो हाम्रो छ, यो हाम्रो लोकेसन के भयो? 0 0। सो हाम्रो उसको सेन्टर कहाँ छ? 150 र 250, यानि कि मानौँ न यो 100 छ भने, चाहे यो 50 छ भने, 50 छ भने 100 भयो, 150 भयो, 200 भयो एन्ड 250 भयो। यसरी यो 100 50 100 150 200 250 यो समथिङ। सो यो मैले यहाँ लेखिदिएँ है, यो एक्सतिर हो, एक्स अनि वाइ, ठिक छ। सो हरिजेन्टलवाला एक्स हुन्छ जहिले, तर यसमा पोजिटिभ मात्र हुन्छ, ख्याल गर्नु होला। 200 and so on, 250 and so on. त्यसमा यस्तै 50 भयो यता, 100 भयो यता, 150 200 250 200 sorry 300 and so on. So अब हाम्रो सेन्टर कहाँ छ भाइ बहिनी? यो कुन पोजिसनमा, कुन पिक्सेल पोजिसनमा सेन्टर छ? क्वेसन नम्बर 1 को हेर्नुहोस्, 150, 250, यानि कि 150 कुन डाइरेक्सनतिर, एक्स कि वाइ? एक्सतिर। सो यहाँ भयो होइन 150। अब 150 को यहाँ तल ल्याउँदै जाऊँ, कहाँसम्म जाने, कहाँ होला पोजिसन? 250 को करेस्पोन्डिङ, राइट। सो यो भयो नि, सो यो हाम्रो सेन्टर भयो, राइट, यो सेन्टर भयो। अब यो सेन्टर भएर हाम्रो सर्कल जुन बनाउनु छ नि, सो यो पेजहरू थोरै छ, 300 सम्म मात्र होला, पेज त धेरै होला। सो मैले जस्ट एउटा रफ बनाएको थिएँ। सो हाम्रो अब यहाँबाट एउटा यो सेन्टर भएर एउटा 100 होइन, 100 रेडियस भएको, 100 पिक्सल रेडियस भएको एउटा सर्कल बन्छ। सो यो पेज राइटतिर पनि ठुलै होला है, जस्ट एउटा रफ मैले बनाएको। सो 100 100 बनेको यहाँ 250बाट माथि 100 यहाँ आउँछ, राइट? सो यो माथिको बाउन्ड्री भयो, यो तलको बाउन्ड्री यता होला समथिङ, लेफ्टतिरको बाउन्ड्री यता होला, राइटतिरको यता होला। सो यो चार, यो सबै पोइन्ट कभर गरेर एउटा सर्कल बन्छ, होइन? सो त्यो लेफ्ट राइटतिरको त्यो नसोच्नु होला कि पेज उतै पेजभन्दा बाहिर गयो, त्यो पेज अझै ठुलो होला, जस्ट एउटा रफ बनाएको थिएँ। सो आफ्टर अल हाम्रो टार्गेट यो थियो। यो हाम्रो जहिले पनि ख्याल गर्नु होला, यो 0 0 कहाँ हुन्छ? टप लेफ्ट कर्नरमा हुन्छ ग्राफिक्समा। सो हाम्रो यो बनाउनु छ। सो यसको लागि हाम्रो मतलब सर्कल बनाउन कसैले भन्यो भने नि उसले दुईवटा कुरा दिनुपर्छ, के के? एउटा सेन्टर र रेडियस, राइट? सो यो दियो भने यसरी चाहिँ हाम्रो पेजमा सर्कल बन्छ, हामीले यसरी बनाउनुपर्छ। र यसको लागि कुन हेडर फाइलमा बनाउनु छ? graphics.h। Similarly question number 2 पढ्नुहोस्। 2मा के भनेछ? Two concentric circle having center at, concentric circle त भनेको के हो? एउटा सर्कल सानो, त्यसपछि के अर्को सर्कल। सो अर्को सर्कलमा अब के गरियो? हाम्रो सेम यसमा पनि यस्तै हुन्छ, यहाँ सेन्टर हो, त्यो टप कर्नरबाट 0 0 काउन्टिङ स्टार्ट हुन्छ र सर्टेन आफ्नो जे पनि सर्कल सेन्टर दिएको होला त्यो काउन्ट गर्नु होला त्यसरी, र एउटाको सानो रेडियस होला र अर्कोको ठुलो रेडियस होला, हो कि नै? सो टु कन्सेन्ट्रिक सर्कल भयो। त्यसपछि अ रेक्टेङ्गल, होइन, a rectangle which has a top. अब रेक्टेङ्गल बनाउनलाई तपाईँले इनपुट कतिबाट दिँदा सफिसियन्ट हुन्छ भाइ बहिनी? यो केसमा हेर्नुहोस्, रेक्टेङ्गल छ भने तपाईँको टप लेफ्ट कर्नर दियो, ठिक छ, र बटम लेफ्ट कर्नर दियो भने, बटम राइट कर्नर दियो भने भएन रेक्टेङ्गल। डायगोनल दियो भने अनि रेक्टेङ्गल बनाउँछ भने कसरी बनाउने? यो ठ्याक्कै यहाँ लग्ने, अनि सरी यो ठ्याक्कै यहाँ लग्ने अनि यहाँसम्म लग्ने, हो कि नै? अनि यो स्ट्रेट आउँछ, यो पनि स्ट्रेट जान्छ, स्ट्रेट स्ट्रेट हो है, हल्का बाङ्गो टिङ्गो भएछ। सो दुवै डायगोनल पोजिसन दियो भने नि रेक्टेङ्गल बनाउन सक्यो कि, एउटा टप लेफ्ट कर्नर हो कि नै, टप लेफ्ट कर्नर र अर्को bottom right corner, top left corner र बटम राइट कर्नर पास गर्नुहुन्छ भने रेक्टेङ्गल बन्छ, ठिक छ। यो सबैको फङ्सनहरू छ, we will see. त्यसपछि एउटा रेक्टेङ्गलमा के छ, 4 नम्बरमा के छ? Rectangle having diagonal of length यति र उसको एउटा एन्ड यति छ। सो एउटा एन्ड उसको दिदिएछ 10, 20 छ र डायगोनलको लेन्थ 10 छ। सो डायगोनल अफकोर्स यस्तो होला, होइन? सो यो के भनिरहेछ यार, rectangle having diagonal length 100 pixels and it's one end यो। सो यो भोलि बनाएर सबै हेरौँला हामी, यो सबै आज जस्ट यसको क्वेसनहरू डेमोन्स्ट्रेट गरिदिरहेको छु। त्यसपछि एउटा अर्को क्वेसन छ लाइन क्वेसन नम्बर 15मा, सरी 5मा, इलिप्स ह्याभिङ एक्स एक्सिसतिरको रेडियस कति 100 र वाइ एक्सिसको तिरको त्यो र सेन्टर एट this. So यो अफकोर्स तपाईँहरू सब जियोमेट्री त्यो कोअर्डिनेट जियोमेट्री पढ्नुभएको छ। सो त्योबाट इलिप्स कसरी हुन्छ हाम्रो नर्मली त्यहाँ त एक्स एक्सिस why axis हुन्थ्यो, तर यहाँ के गरिदिने, पहिला सेन्टर पत्ता लगाउने। सेन्टर कहाँ छ? 100 र 50मा। सो 100 50मा सेन्टर भयो, अनि एक्सतिर कति लम्बाउने? सो 100 दुवै एक्सतिर लम्बाउने हो र वाइतिर 50, राइट, 50 50 मात्र। सो यो हाम्रो इलिप्स भन्छ। सो यसरी हो, ठिक छ। यसमा कोअर्डिनेट एक्सिस नै चेन्ज भइदिन्छ, यहाँ 0 0 यसरी हुन्छ, मेन फरक यति हो। र अरू कुरा यहाँ हामी हेरौँ, जस्ट 5 मिनट है, अझै 5 मिनट म लिन्छु। सो यो ग्राफिक्स सेपहरू डिफ्रेन्ट सेपहरू बनाउनलाई युज हुन्छ। सो यहाँ पढौँ है। In C graphics the graphics.h functions are used to draw के different shapes like circles, rectangles, etc। र त्यो डिस्प्ले गरेको टेक्स्टमा नि केही तपाईँले त्यो पनि दिन सक्नुहुन्छ, लाइक केही म्यासेज या उसको लेबलहरू केही दिनु पऱ्यो नि, यो सेन्टर हो त यो मतलब समथिङ डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन छ, त्यसको केही नेमिङ छ भने त्यो पनि दिन सक्नुहुन्छ। So by using the functions in the header graphics.h, programs, animations and different games can be made. यो ग्राफिक्सको हेल्पले नि तपाईँ गेम पनि बनाउन सक्नुहुन्छ सी प्रोग्रामिङमा। In this article let's discuss how to draw a moving circle. यो मुभिङ सर्कलको गरिरहेछ। सो मुभिङ सर्कल बनाएर हेर्नुहोस् कस्तो उसले एउटा नि साइकल जस्तो बनाउन खोजिरहेछ कि। हेर्नुहोस् यो तपाईँ नि कोड लेखेर यो बनाउन सक्नुहुन्छ है। मेरो स्क्रिनमा केही देखिरहेछ? तल देखिरहेछ नि त्यो साइकल चलेको देखिरहेछ भाइ बहिनी? यो त्यो सीको कोडले त्यो गर्न सक्नुहुन्छ। यो कोड जुन छ नि, यो कोड यहाँ लेखेको छ, त्यो कोड लेखेर गर्न सक्नुहुन्छ। सो यसको लागि के के चाहिन्छ हेर्नुहोस् त। तल एउटा जुन हरिजेन्टल लाइन बनाएको थियो उसको लागि लाइन ड्र गर्नु पर्यो, राइट? सो लाइन ड्र गर्नलाई के हुन्छ हाम्रो फङ्सन, लाइन लेख्ने अनि पहिलो पोइन्टको लाइनको त लाइनको एउटा स्टार्टिङ पोइन्ट हुन्छ, एउटा एन्डिङ पोइन्ट हुन्छ, हो कि नै?
सो लाइन भन्ने एउटा फङ्सन हुन्छ, त्यसमा के चारवटा पोइन्टहरू पास गर्नुपर्छ। एउटा पहिलो पोइन्टको एक्स कोअर्डिनेट, पहिलो पोइन्टको why coordinate, त्यसपछि सेकेन्ड पोइन्टको X coordinate, Y coordinate. So it is योले के गरिदिन्छ, हामी एउटा लाइन ड्र गर्न हेल्प गर्छ। त्यस्तै सर्कल बनाउनु छ भने के सर्कलमा के पास गर्नुपर्छ भाइ बहिनी हो? सेन्टरको एक्स कोअर्डिनेट, सेन्टरको why coordinate comma radius, रेडियसको length, त्यति पास गरिदिए उसले सर्कल बनाइदिन्छ। बुझ्नु भइरहेछ? कति सजिलो छ नि? अरू च्याप्टरभन्दा ग्राफिक्स धेरै सजिलो छ। आफ्टर अल यो नयाँ हेडर फाइल हो, त्यति मात्र यसको छ काम, नत्र ग्राफिक्स धेरै सजिलो छ। यो जम्मा लिमिटेड फङ्सनहरू छन्। त्यसपछि रेक्टेङ्गल बनाउनु छ भने के गर्ने? रेक्टेङ्गलमा लेफ्ट टप लेफ्ट कर्नरको पहिला एक्स कोअर्डिनेटहरू पास गर्ने, त्यसपछि बटम राइट कर्नरको। यो पढ्नु होला, डिस्क्रिप्सन त्यहाँ लेखेछ नि, the rectangle must be drawn using the coordinates of the left top and bottom right corners भनिरहेछ। त्यसपछि the x coordinates and y coordinates of the left top corner are x1 y1 र x coordinate and y coordinate of the bottom right corner are x2 y2। ठिक छ? र अब कुनै पनि सेप ड्र गर्नुभयो भने नि त्यो ड्र गरेर हराइदिन्छ कि, मतलब I mean of course त्यो एकछिनको लागि डिस्प्ले भयो सक्यो, तर if you want it to be there on the screen itself, जस्तो अघि जुन साइकल मुभ भइरहेको थियो नि, त्यो सबै हाम्रो इल्युजन हो है। त्यो साइकल थिएन कि हामी डिफ्रेन्ट डिफ्रेन्टबाट सर्कल, डिफ्रेन्ट डिफ्रेन्टबाट प्यारलोग्राम बनाइरहेको थियौँ डिफ्रेन्ट डिफ्रेन्ट टाइममा, र टाइम यसरी मिलाइदिएको थियौँ नि, एउटा लेफ्टतिरको अहिले डिस्प्ले बन्द हुन्छ कि राइटतिरको डिस्प्ले चालु, लेफ्टतिरको डिस्प्ले बन्द हुन्छ कि राइटतिरको चालु, त्यसरी गर्दा गर्दै नि एन्ड हामीले इल्युजन के फिल भइरहेछ, a cycle is moving, right? But that was not the cycle. We were drawing different त्यो different lines and different circles from left to right at different time frame, र त्यो टाइमिङको यस्तो मिलाएको छौँ कि you will feel like कि मतलब लेफ्टवाला एकछिनको लागि डिस्प्ले हुने, त्यो एक जब लेफ्टवाला जब निप्छ नि तब राइटवाला त्यसको जस्ट इमिडिएटली राइटवाला डिस्प्ले हुन्छ, त्यसको फेरि राइटवाला डिस्प्ले हुन्छ, त्यो निप्छ। त्यसरी गर्दा गर्दै तपाईँले के फिल भइरहेछ कि त्यो साइकल मुभ नै भइरहेछ, बट आफ्टर कम्प्युटरमा केही मुभ हुँदैन, केही मुभ हुँदैन। It's all illusion to our eye. ठिक छ? सबैको इन्टरनल कोड त्यस्तो इल्युजन दिनको लागि हुन्छ। त्यही हामी त्यो डिस्प्ले रहिरहोस् भनेर एउटा डिले डट डिले भन्ने फङ्सन हुन्छ। डिलेमा हामी एउटा प्यारामिटर पास गर्नुपर्छ, त्यो कति मिली सेकेन्ड होइन हामीले डिले गर्नुपर्ने हो, त्यति मिली सेकेन्ड हाम्रो डिले गर्छ। त्यसपछि तपाईँको स्क्रिन क्लियर गर्नलाई हाम्रो के छ, क्लियर डिभाइस भन्ने एउटा फङ्सन छ। र त्यसपछि त्यो अफकोर्स त्यो कुनै पनि ग्राफ यो ग्राफिक्स बनाउनलाई सुरुमा एउटा इनिसिएट ग्राफ भनेर हुन्छ, INIT GRAF, त्यो फङ्सनबाट हाम्रो इनिसियलाइज हुन्छ ग्राफिक्स, र त्यो लास्टमा फाइललाई ओपन गरे जस्तै र यो फाइललाई बन्द गरे जस्तै यहाँ इनिसिएट ग्राफिक्स र क्लोज ग्राफिक्स भन्ने फङ्सनहरू हुन्छन्। So we will discuss this two things tomorrow. र यसको लाइब्रेरी पनि तपाईँहरूको कम्प्युटरमा कसरी सेटअप गर्ने, सो म त्यो पनि गाइड गरिदिन्छु। सो आजको लागि यति गरौँ। र त्यो फाइल ह्यान्डलिङको जुन एउटा क्वेसन थियो नि, त्यसको डिस्क्रिप्सन त बताइसकेको छु, त after we are not able to successfully run it, we will run that also tomorrow successfully. So I will stop the recording for tomorrow today's class here only.